Nepal Premier League NPL Nepali क्रिकेटको इतिहासमा महत्त्वपूर्ण कोसेढुङ्गा बनेको छ। पहिलो संस्करणमै एनपीएलले अन्तर्राष्ट्रिय स्तरमा नेपाली क्रिकेटलाई चिनाउने उल्लेखनीय सफलता पाएको छ। पहिलो संस्करणको उपाधि जनकपुर बोल्ट्सले जितेको छ, तर साँचो अर्थमा यो जित समग्र नेपाली क्रिकेटको हो। 3 साताको क्रिकेट मेलाका केही सामान्य विवादलाई छाड्ने हो भने धेरैलाई यसले आकर्षित गर्न सफल भएको छ। मैदानभित्रको प्रतिस्पर्धाका अतिरिक्त यसले खेलकुदमा सामान्य रुचि राख्ने समर्थकदेखि राजनीतिज्ञसम्मलाई किर्तिपुर मैदानसम्म डोहोर्याएको थियो। विदेशी खेलाडीको सहभागिता, अन्तर्राष्ट्रिय ब्रोडकास्ट र नेपालभित्रका प्रतिभा पहिचानले यो प्रतियोगितालाई नेपाली खेलकुदको गौरवमय क्षणका रूपमा लिन सकिन्छ। ब्रायन लारा, शिखर धवन जस्ता विश्वविख्यात खेलाडीको उपस्थिति, स्टार स्पोर्ट्सबाट प्रत्यक्ष प्रसारण र घरेलु क्रिकेटमा नयाँ सम्भावनाका ढोका यो प्रतियोगिताले खुलाएको छ। नेपाली खेलाडीको उत्कृष्ट प्रदर्शनले देशभित्रका खेल प्रतिभालाई उजागर गरेको छ। क्रिकेटका कारण मैदान बाहिरको अर्थतन्त्रमा भएको चहलपहल र प्रायोजकलाई पुगेको लाभको लेखाजोखा पनि भइरहेको छ। एनपीएल सफल हुनु वा यति धेरै चर्चामा आउनुको कारण के थियो? के थिए यसपटकको एनपीएलका मुख्य विशेषता? आउँदो एनपीएल संस्करणमा थप के हुन सक्छ? बजेटको वर्षा भएको एनपीएलमा क्यान र क्लबका मालिकहरूको खर्च कति, आम्दानी कति? नेपाली क्रिकेटको अबको गन्तव्य कहाँ? यिनै विषयमा बहस गर्न आज हामीले स्टुडियोमा निम्ताएका छौँ नेपाल क्रिकेट सङ्घ क्यानका प्रवक्ता छुम्बी लामा, नेपाली राष्ट्रिय टिमका पूर्व खेलाडी शरद भेषवाकर, एनपीएलमा सहभागी एक टिम कर्णाली याक्सका मालिक गेहेन्द्र घिमिरे। नमस्कार, म विकास थपलिया। आजको अङ्कमा हामी एनपीएल सफल भएसँगै अब नेपाली क्रिकेटको भविष्य के भन्ने विषयमा केन्द्रित रहेर बहस गर्दैछौँ। यहाँहरूलाई स्वागत गर्न चाहन्छु र एनपीएल सफल भएकोमा हामीसहित सबैजनालाई कङ्ग्रेचुलेसन्स भन्न चाहन्छु र पक्कै पनि एनपीएलले एउटा नेपाली क्रिकेटको भविष्यको सम्भावनाहरूको ढोका खोलेको छ र यो रफ्तार जुन छ त्यो ग्रासरुटसम्म जान आवश्यक छ। फेरि पनि सबैजनालाई बधाई दिन चाहन्छु। छुम्बीजी, एनपीएलको कल्पना गर्दाखेरि, सुरुवात गर्दाखेरि यो हाइप लिन्छ, यो उचाइमा पुग्छ भन्ने सोच्नुभएको थियो, कल्पना गर्नुभएको थियो तपाईँहरूले क्यानले?
नेपाल क्रिकेट सङ्घले नेपाल क्रिकेट सङ्घको नयाँ कार्य समिति इलेक्टेड भइसकेपछि जहाँ एउटा एक्सपिरियन्स प्रेसिडेन्ट चतुरबहादुर छन् र यङ एउटा नेपाली क्रिकेटमा लामो समय क्रिकेट अन the field खेलाडी क्याप्टेन हुँदै करिब 20 वर्ष क्रिकेट फिल्डमा बिताएको फर्मर क्याप्टेन र अहिले नेपाल क्रिकेट सचिव जो इलेक्टेड हुनुभयो, एउटा यङ टिम र एक्सपिरियन्स टिमको कम्बिनेसनमा नेपाल क्रिकेट सङ्घको पहिलो बोर्ड बैठकमा नै नेपाल प्रिमियर लिगको परिकल्पना गरिएको थियो र नेपाल प्रिमियर लिग गर्ने भन्ने आयोजना गर्ने भन्ने निर्णय गरिएको थियो र त्यो निर्णय अनुरूप हामीले विभिन्न चरणहरूमा हामीले काम गर्दै जाँदाखेरि नेपाल प्रिमियर लिग हामी यो सोचिरहेको थियौँ कि नेपाल क्रिकेटको मात्र नभएर, नेपाल क्रिकेट सङ्घको मात्र नभएर समग्र नेपाली खेलकुदकै एउटा ड्रिम प्रोजेक्ट रूपमा हामीले लिएका थियौँ र अन्ततोगत यो पहिलो संस्करणको नेपाल प्रिमियर लिग सम्पन्न भइसकेपछि यो एउटा नेपालीहरूले उत्सवको रूपमा, पर्वको रूपमा मनाइराखेको छ र यो एनपिएलले देशलाई एउटा चिनाउने काम गरेको छ। यो हामीले सोचेभन्दा पनि, नेपाल क्रिकेट सङ्घले सोचेभन्दा पनि अझ व्यवस्थित र भव्य रूपले सम्पन्न भएको छ।
गेहेन्द्रजी, तपाईँहरू एनपीएलको एउटा हिस्सा हुनुहुन्थ्यो, 8वटा टिममध्ये कर्णाली एउटा हिस्सा थियो।
हजुर,
यो सफल भइरहँदाखेरि कस्तो अनुभव भएको छ?
सर्वप्रथम त क्यानले एउटा आयोजना गरेको एनपिएलमा हामी उहाँहरूले चाहिँ 8वटा नामाकरण गर्नुभएको थियो। 8वटा नामाकरणमध्ये हामीले चाहिँ अब कर्णालीलाई पिक गर्दै गर्दाखेरि त्यहाँको ब्युटीसँग जोडिया थियौँ हामी, त्यहाँको जनतासँग जोडिया थियौँ होइन। अनि त्यो चिजले चाहिँ हामीलाई एकदमै पहिलेदेखि नै हामी एक्साइटेड थियौँ। अब कर्णालीको एनपिएलमा जाँदै गर्दा कर्णालीलाई कसरी भव्यताका साथ लाने, कसरी गर्ने भन्ने कुरामा। र कर्णालीसँग जोडिँदाखेरि हामी अब सुरु सुरुमा त अब त्यस्तो लागेन होइन, तर पछि पछि हुँदै जाँदाखेरि यसको हाइप क्रिएट जुन हिसाबले एनपिएलले गर्यो, जुन हिसाबले हामीले मेहनत गऱ्यौँ र जुन निजी क्षेत्र चाहिँ एउटा सरकारी स्वामित्वमा रहेको नेपाल क्रिकेट सङ्घसँग आबद्ध भएर काम गर्न पाउँदा एकदमै खुसी लाग्यो र हामी सुरुवाती दिनबाट एक्साइटेड थियौँ यसमा।
शरदजी, एकजना महत्त्वपूर्ण खेलाडीको रूपमा एनपिएलको अनुभव कस्तो रह्यो?
एज अ प्लेयरको पर्सपेक्टिभबाट भन्दाखेरि सबैको ड्रिम हुन्छ एउटा प्लेयरको कि इन्टरनेसनल टिभीमा खेलौँ, इन्टरनेसनल लेभलको प्लेयर्सहरूसँग खेलौँ होइन। त्यो सबै चाहना चाहिँ एउटा प्लेयरको पुरा भएको जस्तो अनुभव भएको छ प्लेयरको तर्फबाट चाहिँ। र जुन क्राउड हरेक गेममा आएर जसरी सपोर्ट गर्नुभयो, जुन एटमोस्फियरमा प्लेयर्सहरूले खेल्न पायो, त्यो चाहिँ I think हामी सबै आफूलाई भाग्यमानी ठान्छौँ कि आफ्नै कन्ट्रीमा त्यो लेभलमा इन्टरनेसनल टिभीको अगाडि प्लस इन्टरनेसनल लेभलको हाई स्ट्यान्डर्डको प्लेयर्सहरूसँग हामीले सँगै खेल्न पायौँ। र त्यसले चाहिँ हाम्रो स्ट्यान्डर्ड, गेमको स्ट्यान्डर्ड पनि हामीले कहाँ पुग्नुपर्छ अझै त्यो लेभलमा खेल्नको लागि, इन्टरनेसनल प्लेयर्सहरू कसरी खेल्नुहुन्छ त्यो सबै एक्सपिरियन्स गर्न पाउँदा चाहिँ प्लेयर्सको तर्फबाट चाहिँ एकदमै हामी सबै नै एकदमै लकी ठान्छौँ।
गेन्द्रजी, तपाईँहरू त मालिक, एउटा टिमको मालिक हुनुहुन्छ तपाईँ, त्यो टिम लिने र करोडौँ रकम 5-6 करोड एभरेजमा भनौँ न, त्यो लगानी गर्ने निर्णय चाहिँ कसरी गर्नुभयो?
क्रिकेटको एउटा नेपालमा हाइप बन्दै आएको थियो र यसमा चाहिँ कहीँ न कहीँ निजी क्षेत्र चाहिँ यसमा प्रवेश गर्नुपर्छ भन्ने हिजोको दिनबाटै हामी लागि नै रहेका थियौँ। कहीँ न कहीँ कुनै न कुनै हिसाबबाट हामीले हिजोको दिनबाटै थोरै धेरै नेपाल क्रिकेटलाई क्रिकेटको लागि लगानी गरेकै थियौँ सानातिना इभेन्टहरूमा। र यो पछिल्लो चरणमा जब एनपिएलको जुन हिसाबको अवधारणा ल्याउनु भयो नेपाल क्रिकेट सङ्घले, यसलाई चाहिँ हामीले देखिरहेकै हो नि त, नजिकको छिमेकी देशमा हामीले आइपिएलको सुन्दै आएकै हो, निजी क्षेत्रको त्यहाँ प्रवेश, निजी क्षेत्रले त्यहाँ प्रवेश गरेपछि त्यसले पाएको हाइप, त्यसको इन्कम हामीले हेर्दै आएको हो। पक्कै पनि
तर नेपालकै ब्याकग्राउन्ड हेर्ने हो भने फेरि इपिएल, पिपिएल, डिपिएल त घाटामा गएको, अलिक कन्ट्रोभर्सीमा आएको अवस्था थियो।
हो यस्तो छ। त्यसलाई चाहिँ हामीले कसरी गऱ्यौँ भने यसमा चाहिँ फेरि नेपाल क्रिकेट सङ्घ र पारसजीलाई क्रेडिट जान्छ कि जब जब उहाँ एउटा खम्बा बनेर अगाडि आउनुभयो त्यसपछि हामीले निजी क्षेत्रको उहाँले एउटा विश्वास, फेरि देशमाथि हो नि त, सबैभन्दा पहिला त देशमाथि हो, यहाँमा क्रिकेट हेर्ने जनतामाथि हो नि त, त्यो मध्येमा हामी पनि त जनता हो नि होइन, हामीले पनि क्रिकेट हेर्दै आएका थियौँ र यसलाई अझै हाइपमा पुर्याउन कसो गर्नुपर्छ, के गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ हामीमा पनि बहस हुन्थ्यो। र पछिल्लो चरणमा के भयो भने छुम्बीजीले भने जस्तो एउटा उहाँहरूले पहिलो निर्णयमै अब नेपालमा चाहिँ एनपिएल गर्नुपर्छ भनेर जुन हिसाबले उहाँहरूले निर्णय गर्नुभयो त्यसपछि नै हामी एक्साइटेडमै थियौँ।
कर्णाली जहाँ धेरै प्रतियोगिताहरू हुँदैनन् र राष्ट्रिय प्रतियोगिताहरूमा पनि कर्णालीले अहिलेसम्म आफूले प्रमाणित गर्न सकेको अवस्था छैन भनेपछि तपाईँहरूले कर्णाली छनौट गर्नु कारण के थियो?
होइन, कर्णाली छनौट भनेको एनपिएलले 8वटा नाम ल्यायो, 8वटा नाम ल्याइसकेपछि सबैले आफ्नो नाम पिक गर्नुभयो।
हो हो,
अब हामीले चाहिँ कर्णाली किन रोज्यौँ, त्यो हाम्रो भागमा संयोगले पर्यो भन्दा पनि अब त्यसलाई चाहिँ कसरी डिफाइन गरौँ भन्दाखेरि कर्णाली एउटा माथिल्लो भेगमा त्यहाँ चाहिँ यो एउटा हिजोको दिनबाटै अब भन्ने गरिन्छ नि कर्णाली पछाडि पर्यो, कर्णालीको चाहिँ फुटबलमा पनि सहभागिता देखिएन, फुटबलमा पनि नदेखिसकेपछि अब कर्णालीको नाम उहाँहरूले राखिसकेपछि कर्णालीमा धेरै सम्भाव्यताहरू हामीले त्यहाँ देखेका छौँ। अहिले पनि हामीले तपाईँले यो गेम सकिसकेको पछिको हाम्रो यो कन्भर्सेसन हो, यसमा पनि हेर्नुहुन्छ भने कर्णालीको जनताले साथ दिएको कुराहरू, त्यहाँका भौगोलिक हिसाबले त्यो विकटता भए पनि त्यहाँको मन मस्तिष्कबाट पनि हामीलाई सपोर्ट गर्नुभएको छ।
तर तपाईँहरूलाई लाग्ने एउटा ब्लेम भनेको चाहिँ अक्सरमा कर्णालीका प्लेयरहरू तपाईँहरूले छनौट गर्नु भएन, तर तपाईँहरूले जुन ट्यालेन्ट हन्टबाट भने विपिन शर्मालाई जुन छनौट गर्नुभएको थियो, उहाँ उदयमान खेलाडीको रूपमा चाहिँ रेज गर्नुभयो नि त यो एनपिएलमा, होइन? किन अक्सरमा चाहिँ कर्णालीका खेलाडीहरू तपाईँहरूको प्रायोरिटीमा पर्नु भएन?
होइन, त्यो नपरेको होइन, सूचना नपुगेको होला। जस्तै अर्जुन घरती कर्णालीबाटै हुनुहुन्छ, युनिस कर्णालीबाटै हुनुहुन्छ, त्यसपछि गएर अर्को एकजना हाम्रो विपिन, अर्को रावत हुनुहुन्छ एकजना, दिपेन्द्र रावत कर्णालीबाटै हुनुहुन्छ।
दिपेन्द्र रावत।
तिनजना हामीले अक्सनबाटै पिक गरेको, अनि चारौँ नम्बरमा चाहिँ हामीले विपिन शर्मालाई चाहिँ ट्यालेन्ट हन्टबाट ल्यायौँ। अब 11जनामा 3जना अलरेडी पिक, एकजना ट्यालेन्ट हन्ट भनेपछि 4जना भनेपछि त्यो कता बहुमतै छ त्यसमा चाहिँ।
खेलाडीहरूको लागि चाहिँ एनपिएल कस्तो प्लेटफर्म रह्यो? अझै नयाँ यङ प्लेयरहरूको लागि चाहिँ एनपिएल कस्तो अवसर मैदान बन्यो?
रातोरात अब स्टार हुने जस्तो प्लेटफर्म भयो। अब उहाँकै टिमकै विपिनको कुरा गर्ने भए कसैले पनि उसलाई चिनेको पनि थिएन होला, तर उसले जुन त्यो लेभलमा आएर स्ट्रेट अवे पर्फर्म पनि गर्न सक्यो र ठुल्ठुलो प्लेयर्सहरूलाई आउट पार्न सक्यो। एकदम क्रुसियल टाइम्सहरूमा उसले प्रेसर सिचुएसन्सहरूमा जसरी आफ्नो बलिङको कला देखाएर टिमलाई जितायो।
सो यस्तो अपर्च्युनिटिज सधैँ पाइँदैन र उसले त्यो पाएको क्षणमा उसले आफूलाई प्रुफ पनि गर्यो र अब I think उसलाई माथिको लेभल क्रिकेट खेल्नलाई चाहिँ धेरै हेल्प हुनेछ। सो यस्तो यस्तो लाइक प्लेटफर्म पाएपछि चाहिँ डेफिनेटली यङ्स्टर्सहरूलाई मोटिभेसन हुन्छ, I have to represent एनपिएलमा कुनै टिम भनेर एउटा scope of like opportunity हुन्छ। सो त्यसले गर्दा प्लेयर्सहरूलाई त अब ठुलै एउटा मोटिभेसन हो क्रिकेटमा लागेर, प्लस होल इयरलाई सस्टेन गर्ने एउटा ठाउँ पनि भयो एनपिएलले गर्दा। जुन पनि एउटा सानोतिनो जुन रकम आउँछ हरेक प्लेयर्सलाई, उनीहरूलाई अब क्रिकेट कति महँगो गेम भइसकेको छ सबैलाई थाहा छ। सो होल इयर थ्रु आउट आफ्नो ट्रेनिङको लागि चाहिने इक्विपमेन्टदेखि लिएर भनौँ अब धेरै प्लेयर्सहरू एनपिएलमा तपाईँले हेर्नुहुन्छ भने लोकल प्लेयर स्पेसल्ली चाहिँ इन्डिया गएर पनि ट्रेनिङ गर्नुहुन्छ र केही न केही खर्च पनि लाग्छ। सो एनपिएलले गर्दाखेरि चाहिँ उनीहरूलाई केही न केही धेरै नै सहयोग भएको छ।
एउटा चाहिँ नेपालको बेन्च स्ट्रेन्थ कति मजबुत छ भन्ने पनि एउटा इक्जाम अथवा परीक्षण भयो होला। अर्को चाहिँ जो प्लेयरहरू नेसनल टिममा आउन चाहन्छन्, त्यो डोरमा नक गर्न चाहन्छन्, उनीहरूको लागि पनि एउटा ढोका चाहिँ बन्यो, एउटा त्यो पिक्चर बन्यो।
एब्सोल्युटली, अब एउटा ठाउँ चाहिँ भेटेकै हो प्लेयर्सहरूले होइन आफ्नो प्रदर्शन देखाउनलाई, बट यो एउटा टुर्नामेन्ट मात्रै होइन, कन्सिस्टेन्सी एकदमै इम्पोर्टेन्ट कुरा हो होइन। अब यो एउटा टुर्नामेन्ट पछि अब आउने जस्तो एलाइट कपहरू भयो, यो सबै टुर्नामेन्ट्सहरूमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फर्मेटमा हुँदैछ। त्यो सबैमा चाहिँ उहाँहरूले आफूलाई प्रुभ गरेर चाहिँ नेपाल टिममा छिर्ने चाहिँ एउटा डेफिनेटली एउटा ढोका चाहिँ हो नै भन्नुपर्छ।
सर चाहिँ शिखर धवन, जिम्मी मार्टिन जस्ता विश्वविख्यात क्रिकेटरहरूसँग खेल्दाखेरिको अनुभव चाहिँ तपाईँ हामी भनौँ न नेपाली प्लेयरहरूको लागि कस्तो भयो?
सी, अब लाइक गेमको कुरा गर्दाखेरि धेरै ठुलो स्किल लेभलमा फरक छैन, तर उनीहरूले त्यो पर्टिकुलर सिचुएसन्सहरूमा कसरी ह्यान्डल गर्छन् आफूलाई, प्लस त्यो डेली रुटिन उनीहरूले आफ्नो डेली त्यो टुर्नामेन्टको लागि, म्याचको लागि, पर्टिकुलर म्याचको लागि कसरी प्रिपेरेसन गर्छन् होइन, यो कुराहरू चाहिँ एकदम सिक्ने मौका हुन्छ हरेक प्लेयरको लागि। सो उहाँहरूको एक्सपिरियन्स जुन हाई लेभलमा उहाँहरूले खेल्नु भएको छ त्यो कुराहरू ड्रेसिङ रुममा ल्याएर सेयर गर्दाखेरि, इभन हरेक टिमसँग कुरा गर्दाखेरि उहाँहरूले जुन नलेज लिएर आउनुहुन्छ गेमको र त्यो कसरी ह्यान्डल गर्ने हरेक सिचुएसनलाई, त्यो कुराहरू एकदम इम्पोर्टेन्ट हुन्छ। किनकि स्किल लेभल सबैसँग हुन्छ, तर त्यो गेमको टाइममा प्रेसर सिचुएसनमा चाहिँ कसरी युज गर्ने, यो इन्टरनेसनल प्लेयर्सहरूलाई चाहिँ इन्टरेक्ट गर्दाखेरि, सँगै खेल्न पाउँदाखेरि चाहिँ धेरै लर्निङ हुन्छ।
जस्तो खेलाडीहरू जो क्रिकेट खेलेर सस्टेन गर्छु भन्ने खेलाडीहरू अथवा यही क्षेत्रमा म अब चाहिँ अगाडि बढ्छु भन्नेहरूको लागि एनपिएल चाहिँ कस्तो प्लेटफर्म बन्यो, एउटा होप दिन सक्यो?
डेफिनेटली, अब अघि नै मैले मेन्सन गरे जस्तै एउटा ट्रेनिङ फर्स्ट त आफूलाई इन्भेस्ट पनि गर्नुपर्छ होइन क्रिकेटलाई माथि लेभलमा पुऱ्याउनलाई आफ्नो गेमलाई। सो त्यो एउटा स्टार्ट चाहिँ डेफिनेटली भएको हो। अब I think slowly अझै इन्क्रिज हुन्छ होला प्लेयर्सको पेमेन्टदेखि लिएर अब अहिले तपाईँ देख्नु सक्नुहुन्छ नेसनल टिमको प्लेयर्सहरू हरेक प्लेयरले काहीँ न काहीँ इन्डोर्समेन्ट गरिरहेको हुन्छ, हरेक कुनै गभर्मेन्ट टिमसँग इन्भल्भ छ, प्लस क्यानको पनि स्यालेरीको एउटा कन्ट्र्याक्टमा छ। सो यो सबै कुराले गर्दाखेरि डेफिनेटली अब अरू स्पोर्ट्ससँग कम्पेयर गर्दाखेरि क्रिकेटले चाहिँ एउटा डिफ्रेन्ट लेभलमै पुऱ्याएको छ। स्पेसली क्यानलाई चाहिँ यसमा धेरै नै क्रेडिट दिनुपर्छ।
जस्तो पहिला अघि मैले भने नि डिपिएल अथवा पिपिएल, इपिएल तिनीहरू र एनपिएल बिचमा भिन्नता चाहिँ के पाइयो?
पहिला हामीले फर्स्ट एडिसनको फ्रेन्चाइजी लिग खेल्दा 10 वर्ष अगाडि I think मलाई याद छ भने 2500 कि कति थियो होल टुर्नामेन्टको फी।
फी
सो अब अहिले मिनिमम नै 2 ल्याक्सबाट I think.
2 लाक्सबाट
so almost कति अब 100% इन्क्रिमेन्ट भन्नुपर्छ हामीले 10 वर्षमा।
हो।
सो यो ठुलै अचिभमेन्ट हो र यो बढ्दै मात्रै जान्छ। सो डेफिनेटली अब एउटा स्कोप अफ इम्प्रुभमेन्ट त छ, अझै पनि क्रिकेटै मात्रै खेलेर सर्भाइभ गर्छु भनेर चाहिँ त्यो इन्भाइरोमेन्ट आइसकेको चाहिँ म भन्दिनँ, तर अब आउने 5 इयर्समा चाहिँ डेफिनेटली क्रिकेटमा मात्रै लागेर
यो चितवन राइनोसको कुरा गर्ने हो भने तपाईँ आफै हुनुभयो, रवि बोपारा, सोहिल तानवीर जस्ता खेलाडीहरूसँग नयाँ पुस्ताहरूले खेल्दाखेरि उनीहरूले चाहिँ के सिक्न पाउँछन्?
बेसिकली त्यही स्किल लेभलको कुरा भयो होइन। अब सोहेल र रविको झन् इन्क्लुजन सायद सबभन्दा एक्सपिरियन्स प्लेयर्सहरूमा पर्नुहुन्छ होइन उहाँहरू वर्ल्ड क्रिकेटमा, अनि उहाँहरूले आएर जुन नलेजहरू टिम मिटिङ्समा सेयर गर्नुहुन्थ्यो र ग्राउन्डभित्र पनि जस्तो हाम्रो यङ क्याप्टन हुनुहुन्थ्यो कुशल मल्ल, फर्स्ट टाइम गर्दै हुनुहुन्थ्यो, उहाँलाई धेरै नै हेल्प भयो जस्तो लाग्छ मलाई। गेमको बिच बिच सिचुएसन्सहरूमा उहाँले जुन इन्फर्मेसनहरू पास गर्नुहुन्थ्यो किनकि अनेस्टली भन्दाखेरि चितवन टिमलाई त्यति एक्सपेक्ट गरेको थिएन मान्छेहरूले टप 4मा पर्छ भनेर, बट then उहाँहरूको इन्क्लुजनले र एउटा यङ क्याप्टेन प्लस एउटा एक्सपिरियन्स प्लेयरको कम्बिनेसनले चाहिँ
हो। कुशल मल्लले कान्तिपुरसँगै कुराकानीमा के भन्नुभएको थियो भने योभन्दा अगाडिका टुर्नामेन्ट्सहरूमा चाहिँ म शरद दाईको अन्डरमा रहेर काम गरेको थिएँ, खेलेको थिएँ। यसपटक चाहिँ म क्याप्टेन हुँदाखेरि अर्कै ढङ्गको चाहिँ मलाई चाहिँ आनन्द महसुस भइरहेको छ भन्ने हिसाबमा उहाँले भन्नुभएको थियो। भनेको एउटा लिडरसिप डेभलप गर्ने हिसाबमा पनि यो एनपिएल चाहिँ महत्त्वपूर्ण रह्यो होइन?
एकदमै ठुलो ग्रुमिङ हुन्छ कि प्लेयरको। अब नेसनल टिममा ऊ मेबी ब्याक डोरमा बसेर एउटा यङ ट्यालेन्टको रूपमा खेल्थ्यो भने अहिले एज अ क्याप्टेन खेल्दाखेरि उसले प्लेयर्सलाई म्यानेज कसरी गर्ने, कसलाई कतिखेर युज गर्ने, कोचसँग कसरी प्लानिङ गर्ने होइन, कति कुराहरूमा उसको गेम सेन्स एकदम ब्रडन हुन्छ। सो त्यो हिसाबले पनि प्लस इन्टरनेसनल प्लेयर्सहरूसँग पनि इन्टरेक्ट गर्ने, सो त्यो कुराले प्लेयरको इम्प्रुभमेन्ट एकदमै ठुलो लेभलमा हुन्छ। र I think क्यानलाई जसरी मार्की प्लेयर गर्ने, सेलेक्ट गर्ने एउटा प्रोसेसमा यस्तो यङ प्लेयरलाई लिएर आइदिनु भयो, त्यो चाहिँ गएर नेसनल टिमलाई चाहिँ ठुलो हेल्प हुन्छ। किनकि 8वटा लिडरसिप रोलमा भएको प्लेयर्सहरू नेसनल टिमको लागि खेल्दाखेरि धेरै आइडियाजहरू आउँछ अब खेल्दाखेरि। सो डेफिनेटली त्यो टिमको रिजल्टमा पनि इम्प्रुभमेन्ट देखिन्छ होला आउने फ्युचरमा।
एकदमै राम्रो। छुमीजी, म अब एकदमै महत्त्वपूर्ण प्रश्नमा आउँदैछु। अब एनपिएलको पहिलो संस्करणबाट क्यानले कति आम्दानी गर्यो?
हामी त्यही भन्दैछौँ म हजुरलाई, जस्तो नेपाल क्रिकेट सङ्घ सार्वजनिक संस्था हो, हामी अहिले आम्दानी घाटा भन्दा पनि आजको दिनमा पोस्ट इभेन्ट सकिएको 2 दिन भयो होइन। हामी यसको चाहिँ फाइनेन्सियल हाम्रो चाहिँ एज पर फाइनेन्सियल कामहरू भइराखेको छ। त्यो फाइनेन्स सेटलमेन्ट भइसकेपछि नेपाल क्रिकेट सङ्घ र फ्रेन्चाइजीको बिचको एग्रिमेन्ट छ, हामीले रेभिन्यू सेयरिङ गर्नुपर्ने छ। यो सबै कुराहरूलाई चाहिँ हामी एउटा फाइनल रूप दिएर नेपाल क्रिकेट सङ्घले सार्वजनिक गर्नेछ। यो घाटा या नाफा भन्दा पनि नेपाल क्रिकेट सङ्घले नेपाल प्रिमियर लिगलाई यो एउटा हाइप, यो एउटा यो ब्रान्ड बनाउनु नै ठुलो कुरा हो जस्तो लाग्छ। र अल्टिमेटली गएर लङ टर्ममा फाइनेन्सियल फ्रेन्चाइज सस्टेन हुनुपर्छ, प्रफिटमा जानुपर्छ भन्ने कुरा बिजनेस मोडल एउटा उद्योगको रूपमा स्थापित गरेका छौँ। त्यो हिसाबले हामी केही दिनमा नै यो कुराहरू सार्वजनिक गर्छौँ।
एउटा सरसर्ती हिसाब मसँग छ, 8 टोली बेच्दा क्यानसँग 16,88,93,231 रुपियाँ, त्यसपछि ब्रान्ड लजिक कम्पनीलाई कमर्सियल राइट्स बेचेर 5 करोड 92 लाख प्लस मैदानमा क्यानले 20% प्रायोजक बोर्ड प्लस टिकटबाट 8 करोडभन्दा बढी युट्युब, फ्यानकोड र ओटिटीबाट कति जति भयो होला? अब
यस्तो छ, टिकटबाट नेपाली क्रिकेट दर्शकहरू असाध्यै त्रिवी क्रिकेट मैदानमा आएर एनपिएललाई यहाँसम्म पुर्याउनु भयो, दर्शकहरू धन्यवादको पात्र हुनुहुन्छ। तर यहाँले भने जस्तै हामी 8 करोड हामी पुग्न सकेका छैनौँ। हामीले पनि टेन्टेटिभ डेटा के छ भने हाम्रो नियर अबाउट 1,30-35 हजारभन्दा बढी दर्शकले चाहिँ हामी नियर अबाउट 4 करोड माथि छ होइन।
टिकटबाट कति आम्दानी भयो? 8 करोड पुगेको छैन।
त्रिवी क्रिकेट मैदानमा प्रत्यक्ष रूपमा आएर हेर्ने दर्शकहरूले तिर्नुभएको फीबाट रकम उठेको भनेको 4 करोड नियर अबाउट छ। अब अन्य फेरि चाहिँ हामी ओटिटी युट्युब मार्फत चाहिँ लाखौँ दर्शकले नियर अबाउट 5 करोड 26 लाखले त हाम्रो युट्युब मार्फतै हेर्नु भएको छ। त्यसो त ओटिटी मार्फत 68 हजारले हेर्नुभएको छ, स्टार स्पोर्ट्समा त धेरैले हेर्नुभयो होला, त्यसपछि ग्लोबल्ली नै हेर्नुभएको छ।
त्यो स्टार स्पोर्ट्समा कति दर्शकले हेरे भन्ने त्यो रिपोर्ट आएको छ कि छैन?
त्यो डेटा हामी चाँडै आउँदैछ। हामी अहिले मैले यहाँलाई चाहिँ युट्युब मार्फत 5 करोड 26 लाखले प्रत्यक्ष रूपमा हेर्नु भएको छ, ओटिटी मार्फत 26 हजारले 68 हजारले हेर्नुभएको छ र स्टार स्पोर्ट्सको डेटा चाहिँ हामीले मागेका छौँ र ग्लोबल्ली स्टार स्पोर्ट्स बाहेक इन्डिया टेरिटोरी बाहेक अन्य बाहिरी कन्ट्रीहरूमा पनि हामीले डेटा मागेका छौँ। त्यो डेटा आएपछि हामी सङ्घले फेरि यसलाई सार्वजनिक गर्ने नै छौँ। तर हामी जहाँसम्म लाग्छ नेपाल क्रिकेट सङ्घले पहिलो एडिसनमा चाहिँ नेपाल क्रिकेट सङ्घसँग जुन एनपिएलसँग जोडिने प्रायोजकहरू जति स्पोन्सर्सहरू हुनुहुन्छ उहाँ धेरैभन्दा धेरै स्पोन्सर जोडिनु भएको छ र स्टार्ट भएको 2 दिनपछि नै फेरि धेरैवटा कम्पनीहरू चाहिँ जोडिनु खोजिनु भएको थियो, उहाँहरूलाई हामीले नेक्स्ट एडिसन गर्नुपर्छ भनेका छौँ। त्यसो हुँदा नेपाल क्रिकेट सङ्घ यो पहिलो संस्करणको नेपाल प्रिमियर लिगको लागि सन्तोषजनक, एकदम सन्तुष्ट छ।
सन्तोषजनक घाटा अथवा नाफा? आर्थिक रूपमा
अभियसली नाफा अन्त घाटा भन्ने चिज हुँदैन, किनभने क्यानले एउटा नाफामा छ।
नाफामा छ।
यो नेपाल प्रिमियर लिग नेपालको एउटा चाहिँ नेपाल इकोनोमीमा एउटा चाहिँ ठुलो इम्प्याक्ट पार्ने एउटा उद्योग हो।
यो एनपिएल सुरु हुनुभन्दा अगाडि चाहिँ उहाँहरू जस्ता मालिकहरूलाई चाहिँ 5-7 करोड रुपियाँ लगानी गर्नुहोस्, तपाईँहरू नाफामै हुनुहुन्छ भनेर चाहिँ कसरी कन्भिन्स गर्नुभयो तपाईँहरूले?
यो यस्तो छ, नाफा घाटा भन्दा पनि हामीले business plan, financial plan, business plan चाहिँ हामीले सबै फ्रेन्चाइजहरूलाई प्रेजेन्टेसन गराएको थियो, हाम्रो एक्सपर्टिजहरू आएर प्रेजेन्ट गराएको थियो। त्यसो हुँदाखेरि पहिलो वर्ष दोस्रो वर्ष कुनै पनि उद्योग स्टार्ट गरेपछि कम्तीमा पनि 5 वर्षसम्म चाहिँ उसको चाहिँ पेब्याक पिरियड रिटर्नहरू हेर्नुपर्ने हुन्छ। त्यसो हुँदा यो पनि क्या एनपिएल पनि उद्योग हो र लङ टर्म हामीले 10 इयर्सको चाहिँ फ्रेन्चाइजसँग कन्ट्र्याक्ट छ। त्यसो हुँदाखेरि यो पहिलो वर्ष घाटा या दोस्रो वर्ष घाटा भन्दा पनि लङ टर्ममा यसको फाइनेन्सियल मोडल राम्रो छ, बिजनेस प्लान राम्रो छ, सस्टेनेबल छ। त्यो हिसाबले हामी कहाँ फेरि चाहिँ नितान्त नेपाली आफ्नै नेपालको सबै नेपाली ओनर्सहरू हुनुभएको हिसाबले यो एनपिएल चाहिँ आफैमा चाहिँ एउटा इतिहास बनेको छ र सबै सेक्टरबाट यसको साथ र सहयोगको हिसाबले आगामी दोस्रो तेस्रोबाट चाहिँ हामीलाई आशा छ नेपाल क्रिकेट सङ्घलाई फ्रेन्चाइजहरू पनि राम्रो प्रफिटमा जानुहुन्छ जस्तो लाग्छ।
ल, फेरि पनि तपाईँहरूलाई एकचोटि बधाई छ।
Thank you so much.
Gendraji, Shikhar Dhawan ल्याउनुको पछाडि कारण चाहिँ के थियो? जब कर्णालीले शिखर धवनलाई ल्याउँदैछ भन्ने न्युजहरू बाहिर आए, धेरै मान्छेहरू सरप्राइज भएको थिए उहाँ आउँदै हुनुहुन्छ भनेर।
यस्तो छ, अब ओभरसिज प्लेयरहरू ल्याउने जुन क्यानको चाहिँ अवधारणा थियो, म्याक्सिमम् 6 जना, मिनिमम 4 जना। त्यसमा चाहिँ अब हामीले छान्दै जाने क्रममा को को ल्याउने भन्ने एउटा टिमको एउटा सल्लाह हुन्छ। त्यसमा चाहिँ अब फरेन प्लेयरहरूमा चाहिँ अब को को छन्, अब नजिकैको छिमेकी देशबाट को को छन्, बाहिरबाट को को छन् भन्ने कुरो हेर्दै जाँदाखेरि शेखर धवन भर्खरै रिटायरमेन्ट लिनुभएको अनि दुई तिनजना नाम त्यसबाट आएको थियो। त्यसपछि हामीले अवश्य पनि यसमा यत्रो लगानी गर्दैछौँ, एउटा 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 इन्डस्ट्रीको रूपमा यसलाई ग्रो गर्दैछौँ होइन। निजी क्षेत्रको प्रवेश भएको छ यसमा। निजी क्षेत्र भनेको त जहिले पनि लगानी गर अनि त्यसको चाहिँ रिटर्न लिग भन्ने हो, तर यसमा त त्यो मात्रै जोडिएन नि त, यसमा त देश पनि जोडियो।
रिटर्न हो।
खेलको एउटा खेललाई अझ बढी उचाइमा लाने, देशलाई चिनाउने एउटा माध्यम पनि त रह्यो नि यो। त्यसले गर्दाखेरि
यो चाहिँ कर्णालीको ब्रान्ड भ्यालु बढाउनु थियो कि तपाईँहरूसँग प्रशस्त पैसा थियो उहाँलाई ल्याउनको लागि?
होइन, यसले ब्रान्ड भ्यालु त अवश्य बढिहाल्यो, त्यसमा पैसाको पनि कुरो आयो, तर मुख्य कुरो त्यो मात्रै होइन। फेरि मुख्य कुरो त क्रिकेटप्रतिको लगानीले त यसले त एउटा देशको पनि त एउटा चिनारीको कुरा आयो नि त, देशलाई पनि चिनाउने कुरा आयो। अन्तर्राष्ट्रिय जगतमा हामीले कसरी गर्छौँ, म तपाईँलाई सेयर गर्छु। शेखर धवनसँग त म पर्सनल्ली नै उहाँलाई साइन गर्नै म गएको थिएँ होइन। उहाँलाई लिएर आएर उहाँलाई खेल मैदानमा लिएर जाने, उहाँसँग भेट्ने, प्रत्यक्ष कुरा गर्दाखेरि मैले पनि केही कुराहरू सिक्ने मौका पाएँ र कसरी जोडियो भन्दा पनि उसलाई ल्याउँदै गर्दा चाहिँ यसले शरद सरले भने जस्तो के हो भन्दाखेरि एउटा कुरा चाहिँ के हो भने विपिन र शेखर बिचको खेल गराउँदाखेरिको त्यसको त्यो ऊ छ नि, मैले खेल त्यति नजिकबाट अनरहरूलाई चाहिँ एक्सेस हुँदो रहेनछ त्यहाँ प्रत्यक्ष रूपमा उहाँहरूसँग कन्भर्सेसन गर्ने, ल यो गर्ने भन्ने कुरो। तर कस्तो भने हामीले बाहिरबाट एउटा हेर्दाखेरि त्यो खेलको मजा नै अर्को छ क्या। आखिर यो त फ्यानलाई पनि मजा दिनु पनि त एउटा यसको
हो। शिखर धवनलाई चाहिँ कति मूल्य तिर्नुभयो तपाईँहरूले?
होइन। मूल्य चाहिँ उहाँले अब एउटा एग्रिमेन्ट भएको थियो, हामीले पुरै खेल्दा यति, चारवटा मात्रै खेल्दा यति भन्ने खालको एग्रिमेन्ट भएको थियो। उहाँले जस उहाँले भनेअनुसार हामीले दिएका छौँ त्यसमा
उहाँले पुरै म्याच चाहिँ किन खेल्नु भएन?
होइन। 11बाट उहाँको एउटा म्याच कमिटमेन्ट गर्नुभएको थियो 11 तारिकबाट, 9 र 10मा हाम्रो गेम भइदिएन के, हाम्रो परेन क्या त्यसमा। त्यसले गर्दा चाहिँ उहाँले पुरै म्याच खेल्न पाउनु भएन। र उहाँलाई ल्याउँदै गर्दा नेपाली क्रिकेटको स्तर, नेपाली क्रिकेटलाई अन्तर्राष्ट्रिय रूपमा चिनाउनको लागि जुन हामीले कर्णाली याक्सले जुन भूमिका खेल्यो नि, यो अत्यन्तै सराहनीय छ।
शिखरको खेलबाट चाहिँ कतिको सन्तुष्ट भयो टिम?
खेल चाहिँ यस्तो छ, खेलबाट उहाँले कति रन हान्नुभयो, कुन गेम जिताउनु भयो भन्दा पनि हामी त्यतातिर गएनौँ। हामीले चाहिँ उहाँको उपस्थितिले समग्र क्रिकेटलाई कसरी टेवा पुग्यो, समग्र क्रिकेटलाई कसरी कोसे ढुङ्गा साबित हुन पुग्यो त्यतातिर गयौँ हामी। उहाँले कति रन हान्नुभयो कुन त्यो त्यतातिर गएनौँ हामी।
अब तपाईँको टिमको, क्लबको खर्च कति भयो, आम्दानी कति भयो यो एनपिएलमा?
हजुर, त्यो छुम्बी सरले भने जस्तो अहिले चाहिँ हामीले यसलाई क्यानले
होइन, त्यो त क्यानको भयो, म कर्णालीको सोध्दैछु। मसँग केही हिसाब किताब छ तपाईँको, पहिला सुन्न चाहन्छु।
ठिक छ, ठिक छ। हामी त्यही हो, खर्च चाहिँ हामीले त्यही 8-10 करोडको उसमा गऱ्यो, पोस्ट बिलहरू आउन बाँकी नै छ र इन्कमको हिसाबले हामीले के
एभरेजमा 8-10 करोड रुपियाँ खर्च गर्नुभयो।
गऱ्यौँ हामीले। हजुर, अब यसलाई चाहिँ हामीले के रूपमा खर्च गऱ्यौँ, अब आज लगानी गऱ्यो भोलि रिटर्न आउँछ भन्ने छैन, यसलाई ब्रान्ड भ्यालु चाहिँ हामीले कतिको बनायौँ भन्ने कुरा हो क्या। फेरि अहिले हामीले
कतिको ब्रान्ड भ्यालु भयो तपाईँहरूको
मलाई लाग्छ अहिले ब्रान्ड भ्यालुको हिसाबले एउटा कर्णाली एक्सको एउटा इन्डिभिजुअलको हिसाबले भन्ने हो भने 50 करोडदेखि माथि ब्रान्ड भ्यालु भएको छ हाम्रो कर्णालीको।
कर्णालीको? म छुम्बी सरलाई जान्न चाहन्छु कि क्यानको चाहिँ ब्रान्ड भ्यालु, क्यानले चाहिँ एनपिएलको ब्रान्ड भ्यालु चाहिँ कति राखेको छ, कति देखेको छ, इभ्यालुएसन के छ?
यो ब्रान्ड भ्यालु पब्लिकले इभ्यालुएसन गर्ने कुरा हो र हामी नेपाल क्रिकेट सङ्घ यो एनपिएल चाहिँ ब्रान्ड भ्यालु मूल्य कतिमा भन्ने नै शब्दै रहेन, किनभने पहिलो संस्करणमा नेपाल प्रिमियर लिग यो लेभल पुग्दै गर्दाखेरि विश्वभरिका ठुला ठुला लिग इन्भल्भ भएका ठुला ठुला कन्ट्रीका क्रिकेट कन्ट्रीका मानिसहरू चाहिँ कम्पनीहरू चाहिँ हाम्रो एनपिएलको चाहिँ हामीलाई देऊ, हामीलाई देऊ, अहिले नै फ्रेन्चाइज टिमहरू किन्नु पऱ्यो भनेर आइरहनु भएको छ। त्यसो हुँदाखेरि यो एनपिएलको एकदमै हामी एनपिएलको यो संस्करण पहिलो संस्करण सकिँदै गर्दा नै धेरै फ्रेन्चाइजहरू हामी टिम थप्नु पऱ्यो, धेरै ओनर्सहरू टप टप देशको मात्र नभएर विदेशका ठुल्ठुला कम्पनीका इन्डस्ट्रीहरूको मालिकहरू पनि चाहिँ टिम दिनु पऱ्यो भनेर हामीलाई रिक्वेस्ट गरिरहनु भएको छ।
अहिले नै त्यो डिमान्डहरू आएको छ।
सँगसँगै त्यो हाम्रो योजनामा छैन।
अर्को संस्करणमा तपाईँहरू टिम बढाउनुहुन्छ?
हामी कम्तीमा पनि यो एनपिएललाई चाहिँ हामी करिब 3-4 वर्षसम्म चाहिँ यो 8वटै फ्रेन्चाइजहरूबाट नै जान्छौँ। त्यसपछि यदि आवश्यक
अबको 3-4 वर्षसम्म यो 8वटा भन्दा बढी टिम बढ्दैन।
बढ्दैन।
अब किन चाह्यो भने 8वटा टिम मध्येबाट उहाँले भने जस्तो 50 करोडभन्दा बढी मूल्य तिर्नु पर्यो।
एक्ज्याक्टली पोइन्ट के हो भने हामी 3-4 वर्षसम्म हामी यही 8वटै फ्रेन्चाइजबाट जान्छौँ र यो एनपिएलको ब्रान्ड मोनिटरी भ्यालुमा कन्भर्ट हुँदैन, किनभने हामी
भनेको टिमहरूलाई त फाइदै भएछ होइन, उहाँले 10 करोड खर्च गरेर 50 करोडको भ्यालु बनाइसक्नु भएछ।
अभियसली त्यो टिमले राम्रो गरिरहनु भएको छ। यदि उहाँहरूको एउटा चाहिँ सबै 8वटै फ्रेन्चाइजले इक्वली कन्ट्रिब्युसनले नेपाल प्रिमियर लिग यहाँ पुगेको छ र सारा संसारले नै एनपिएललाई फ्रेन्चाइज टिमलाई हेरेको छ। ठुला ठुला प्लेयर्सहरू, यङ प्लेयर्स, एक्सपिरियन्स प्लेयर्स आएर खेलेको छ। त्यसो हुँदाखेरि हामी ब्रान्ड भ्यालु हामीले यति राम्रो बनायौँ, यो ब्रान्ड चाहिँ एउटा नेसनल इन्टरनेसनल रूपमा नै वर्ल्डमै हामी अब राम्रो लिगमा चाहिँ क्रिकेटिङ लिगहरूमध्येको राम्रो लिग बनाउने हाम्रो क्यानको लक्ष्य छ।
सरजी, अब क्यानले चाहिँ एनपिएलको ब्रान्ड भ्यालु कति भन्ने अहिले अङ्कमा चाहिँ हामी चाहिँ इभ्यालुएट गर्दै बाँकी छ, तर धेरै नै भयो भन्ने कुरा आयो। अब एउटा टिमको कर्णाली टिमको 50 करोड आसपासको ब्रान्ड भ्यालु भन्दै गर्दाखेरि खेलाडीहरूले चाहिँ आफ्नो ब्रान्ड भ्यालु कतिको बनाउन पाए, कतिको बन्यो?
I think अब हेर्नुहुन्छ भने हिजै भर्खर सबैले न्युज पाउनु भएको छ कि हाम्रै चितवनको क्याप्टेन कुशल मल्ल दुबईको ठुलो लिगमा सेलेक्ट हुनुभएको छ। सो जुन खालको हाइप भयो र पर्फर्मेन्स गरेको प्लेयरले इन्टरनेसनल लेभलमा जसरी ठाउँ पायो त्यो पनि एक महिनाभित्रै। सो यो चाहिँ यसले नै देखाउँछ कि कतिको ब्रान्ड भ्यालु इन्क्रिज भएको छ यो लिगले गर्दाखेरि। I'm sure अब लास्ट टाइम सायद दिपेन्द्र मात्रै थियो यो लिगमा, योपालि कुशल मल्ल पुग्यो, नेक्स्ट टाइम अझै प्लेयर्सहरू थपिनेछन्। सो डेफिनेटली किनकि कस्तो हुन्छ भने इन्टरनेसनल प्लेयर्सहरू आएर खेल्दाखेरि उहाँहरूले देख्नुहुन्छ यहाँ ट्यालेन्ट, उहाँहरूले रेकमेन्ड पनि गर्नुहुन्छ इन्टरनेसनल लेभलमा अरू टिम्सहरूलाई। सो यसले गर्दाखेरि चाहिँ प्लेयरको भ्यालु चाहिँ अभियसली इन्क्रिज भएको नै छ।
हुन्छ, अब म अलिकति फेरि यो टिमकै हिसाब किताबतर्फ लाग्छु। पहिलो संस्करण भएकोले टिम खरिदमा तपाईँहरूले 1 करोड 11 लाखदेखि 3 करोड 57 लाख रुपियाँसम्म खर्च गर्नुभयो। तपाईँले कति गर्नुभयो?
हामीले 1 करोड 11 लाख गरियो।
गर्नुभयो होइन? अब अर्को दोस्रो ठुलो खर्च तपाईँहरू के देखिन्छ भने नेपाली र विदेशी खेलाडीको लागि, त्यसमा मार्की अथवा मुख्य खेलाडीको 20 लाख रुपियाँ तपाईँले तिर्नुभयो।
हो मार्की खेलाडीको 20 लाख रुपियाँ दियो, त्यसपछि क्रमशः 15 लाख, 10 लाख, 5 लाख र 2 लाख हामीले त्यसरी तिर्यौँ।
अनि त्यसमा तपाईँहरूको बढी खर्च भनेको चाहिँ शिखर धवनलाई ल्याउनुको लागि थियो, त्यसमा 40 लाख रुपियाँ अर्थात् 30,000 अमेरिकी डलर भन्ने हल्ला चाहिँ के हो
हो, त्यस्तो पनि होइन,
एउटा पर गेम?
त्यस्तो अब बाहिर
के हो वास्तविकता के हो भन्नुहोस् त? अब त म्याच पनि सकिसकेको छ।
होइन, वास्तविकता त्यो होइन, त्यो हामीसँग उहाँको एउटा निश्चित कन्ट्र्याक्ट छ, त्यो कन्ट्र्याक्टमा चाहिँ उहाँको अमाउन्ट हामीले नखोल्नको लागि चाहिँ हामीले साइन गरेका छौँ होइन। बजारमा आए जस्तो अब
ए भनेको शिखर धवनको फी सार्वजनिक नगर्ने अग्रिमेन्ट छ
कस्तो भने उहाँहरूको अब आफ्नै खालको एउटा रुल्स बन्ने भयो नि त, अब कसरी उहाँको एक्सपोज गर्ने नगर्ने होइन। एक्सपोज त भइ नै हाल्छ, किनभने हामीले उहाँको मूल्यको ट्याक्स तिर्छौँ होइन, उहाँलाई हामीले चाहिँ नेपाल सरकारको कानुन अनुसार पेमेन्ट गर्छौँ, त्यो त सार्वजनिक स्वाभाविक कुरा हो, तर एउटा प्रक्रियाबाट त्यसलाई गरौँला।
हो।
तर अब मुख्य कुरो के हो भने कसलाई कति पैसा राख्यो, कसको भ्यालु कति बढ्यो, कसको मूल्य कति भन्दा पनि यसले समग्र नेपाली क्रिकेटलाई चाहिँ कति भ्यालु गरायो भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हो।
सिधा रूपमा चाहिँ शिखर धवनको मूल्य प्राइस अहिले भन्न मिल्दैन, के मिल्छ?
होइन, भन्न मिल्ने या नमिल्ने भन्दा पनि एउटा निश्चित प्याकेज छ उहाँलाई प्याकेजमा हामीले काम गर्दैछौँ।
प्याकेजमा के के छ?
प्याकेजमा उहाँको अब जस्तै उहाँलाई हामीले पशुपति दर्शन गरायौँ, हिमालमा लर चाहिँ सगरमाथा बेस क्याम्पसँग पुर्यायो, बेस हो त्यसलाई पनि हामीले इन्क्लुड गरेका छौँ त्यसमा।
सगरमाथा बेस क्याम्पसम्म पुर्याउनु भयो, त्यो चाहिँ नेपालको टुरिज्म प्रमोटमा पनि हेल्प गर्यो त्यसले।
टुरिज्ममा धेरै ठुलो हेल्प भएको छ जस्तो लाग्छ।
हो, ब्रान्ड लाएर पनि जानुभयो होइन, त्यसले पनि हेल्प गरेको छ पक्कै पनि।
उहाँले मलाई पर्सनल्ली जानुभयो, हो उहाँले मलाई पर्सनल्ली भन्नुभएको थियो, इन्डियाबाट दिल्लीबाट 1 घन्टाको फ्लाइटमा आएर यति सुन्दर ठाउँमा पुग्न पाइन्छ भनेर उहाँले आफ्नो आमालाई भिडियो कल पनि गरेर देखाउनु भएको थियो अनि मसँग नै कुरा गराउनु भयो।
भनेको सगरमाथाको बेस क्याम्पबाट
बेस क्याम्पभन्दा अलिकति माथि, बेस क्याम्पमा चाहिँ हामी हेलिकप्टर रोकेनौँ त्यहाँ चाहिँ, किनभने त्यो हामी 4 जना थियौँ, 4 जनालाई उसले पछि उठाउन सक्दैन भनेर हामी त्यहाँ रोकेनौँ, माथिबाट मात्रै हेऱ्यौँ।
अनि काला पत्थरलाई नि माथिबाट हेऱ्यौँ। जब हामी एउटा रेस्टुरेन्टमा आएर त्यहाँ माथि 3200 मिटरकोमा चाहिँ एउटा रेस्टुरेन्टमा आएर कुरा गऱ्यौँ, उहाँले देखाउनु भयो भिडियोमा आफ्नो आमालाई। अनि दिल्लीबाट 1-1.5 घन्टाको फ्लाइटमा आएर उहाँहरूको हिन्दी भाषामै भन्नुभएको थियो, जन्नत भन्छ कि के भन्छ, सुन्नत जन्नतमा आइदो रहेछ भनेर उहाँले आफ्नो आमालाई भन्नुभएको थियो कि।
स्वर्ग जन्नत
भनेपछि यो सबै चिजहरूले गरेर नेपाली क्रिकेटको फ्यानलाई पनि एउटा सम्बोधन गरेका हौँ हामीले कर्णाली याक्सको तर्फबाट। फ्यानलाई इन्टरटेनमेन्ट पनि त पहिलो प्रायोरिटी हो नि त होइन।
हो।
त्यसले गर्दाखेरि चाहिँ धवनजीलाई लिएर आउँदै गर्दाखेरि त्यो दर्शकले पाउने टिकट काटेर त्यो दुबोमा बसेर होइन, त्यो शीतमा बसेर हेर्दा शेखर धवनको खेल हेर्न पाउनु उहाँहरूको लागि पनि हामीले सोचेको हौँ। यसमा नाफा घाटा अघि नै भन्नुभयो हुन त
म थप खर्चमा जान्छु। जस्तो ट्यालेन्ट हन्टबाट स्थानीय खेलाडी रोज्न पनि खर्च यहाँहरूको लागि होला, प्रशिक्षक सहायक प्रशिक्षकहरू खोज्नको लागि फिजियोथेरापिस्ट, मेन्टरसहितको प्राविधिक टोलीहरूको खर्च पनि भयो होला, अनि फेरि खेलाडीहरूलाई 5 तारे होटलमा राख्नुभयो होइन, त्यो पनि खर्च आयो होला, डाइट खर्चहरू भयो, अनि खेलाडीको किट्स मर्चेन्डाइज को खर्चहरू आयो होला, मार्केटिङ टिम प्रचार प्रसारको खर्चहरू भयो।
हो हो हो
तर यो कर्णालीको फेरि एडभर्टिजमेन्ट प्रचार प्रसार त फेरि म्यासिभली थियो, कति खर्च गर्नुभयो? काठमाडौँभरि तपाईँहरूको त्यो होर्डिङ बोर्डहरूमा प्रचार गर्नुभएको थियो।
होइन, यसलाई चाहिँ कस्तो हो भने हामीले चाहिँ अब कि फ्रेन्चाइज लिँदै नलिने, लिइसकेपछि यो त एउटा प्रतिस्पर्धी हो नि त। आठवटै फ्रेन्चाइजले आफ्नो ठाउँबाट सबैले गरि नै रहनु भएको छ र हामीले अलिकति गऱ्यौँ। अब अलिकति त्यसलाई चाहिँ अन्तर्राष्ट्रिय रूपमै यो एउटा यसलाई चाहिँ महाकुम्भ एउटा जुन एउटा नेपाल क्रिकेट सङ्घले गरेको चिजलाई चाहिँ हामीले जस्ट यसलाई अझै राम्रो गर्न खोजेका मात्रै हौँ। अब कसले कति गर्यो भन्दा पनि हामीले आफ्नो तर्फबाट बेस्ट गरेका हौँ यसलाई।
यो पटक खेलाडीहरू सबै टिमका खेलाडीहरू 5 स्टार होटलमा बसेर त्यही अनुसारको खाए होइन, त्यो दिनहरूको याद छ तपाईँहरूले चाहिँ पहिला चाहिँ डिपिएलहरू खेल्दाखेरि मैले सुन्थेँ, तपाईँहरूको इन्टरभ्यूहरू सुन्थेँ कि चना खाना पनि समस्या छ, अन्डा खाना पनि समस्या छ खेलाडीहरूको लागि भन्ने कुराहरू सुन्थेँ। अब यो पटक 5 स्टार होटलमा बसेर त्यो अनुसारको डाइट खान पाउँदा भनेको त्यो दिन सम्झिँदा र आजको दिन चाहिँ भनौँ अनुभव गर्दाखेरि कस्तो अनुभूति भयो?
I think त्यसमा कुनै पनि कमी थिएन योपालि सबै टिम्सलाई, बस्ने फेसिलिटिजदेखि लाइक फुडिङको भनौँ, डायटको भनौँ, एकदमै टप क्लास नै थियो। प्लस होटलमै जिम पनि थियो सबैको। सो लाइक एउटा प्लेयरलाई चाहिने इन्टरनेसनल लेभलमा सबै सुविधाहरू एकदमै सम्पन्न थियो। र स्पेसली एउटा यङ प्लेयरलाई चाहिँ एकैचोटि 5 स्टारमा आएर ट्यालेन्टहरूबाट आएको प्लेयर्सहरूलाई त्यो एक्सपिरियन्स गर्न पाउनु I think अहिलेसम्म यस्तो भएको थिएन, अहिलेसम्म यस्तो भएको थिएन। सो यो कुराहरूले उहाँहरूलाई अझै एफोर्ट लगाउन, नेसनलाई रिप्रेजेन्ट गर्न अझै पनि बढी मोटिभेट हुन्छ, किनकि सबैतिरबाट टप क्लास एउटा प्लेयरलाई चाहिने कुराहरू सबै कुरा इनफ थियो र यसले पक्कै पनि प्लेयरलाई एकदमै मोटिभेट गर्छ र पर्फर्म गर्नलाई अझै हेल्प गर्छ।
सिमरीजी, क्लबहरूले कसरी आम्दानी गर्छन् र क्यानले आम्दानी गरेको जुन पैसा छ त्यो कसरी बाँडिन्छ भन्ने चाहिँ हामी जस्ता आम अडियन्सहरूलाई चासोको विषय छ, के हुन्छ त्यसमा?
यो महत्त्वपूर्ण किनभने नेपाल क्रिकेट सङ्घ र फ्रेन्चाइजको बिचको एउटा एग्रिमेन्ट छ, लङ टर्म 10 इयर्सको एग्रिमेन्ट छ। नेपाल क्रिकेट सङ्घको रेभिन्यू टिकेटिङ भयो, अनि स्पोन्सरसिप राइट्सहरू भयो, त्यो बापतको रेभिन्यूको 50% टोटल पुल अमाउन्टको एउटा सेन्ट्रल पुल छ। सेन्ट्रल पुलको 50% अमाउन्ट हुन्छ, त्यो 50% चाहिँ फ्रेन्चाइजहरूलाई आठवटा फ्रेन्चाइज इक्वली डिस्ट्रिब्युट गरिन्छ। त्यसमा चाहिँ गेट मनी, प्रायोजकको रकम र अन्य विभिन्न स्ट्रिमिङ, ओटिटी, फ्यानकोड यो मार्फत आउने जति पनि रेभिन्यू छ रेभिन्यूलाई सेन्ट्रल पुलमा राखिन्छ। सेन्ट्रल पुललाई हामी डिभाइड गर्छौँ, 50% अमाउन्ट हुन्छ जुन चाहिँ इक्वल्ली आठवटा फ्रेन्चाइजलाई हामी डिस्ट्रिब्युट गर्छौँ। एउटा यो अमाउन्ट, एउटा यो रेभिन्यू फ्रेन्चाइजको भयो। सेकेन्ड भनेको फ्रेन्चाइजहरूले आफ्नो मर्चेन्डाइज, ब्रान्डिङ, प्रमोसन छँदैछ, सँगसँगै हामीले ग्राउन्डमा पनि फ्रेन्चाइजहरूलाई चाहिँ पेरिमिटर बोर्डको ब्रान्डिङ स्पेस दिएका थियौँ, टिभी स्लटमा हामीले चाहिँ स्पेसहरू दिएका थियौँ र उहाँहरूले चाहिँ आफ्नो किटमा जति पनि क्यानको एउटा स्ट्यान्डर्ड क्लोदिङ रेगुलेसन हुन्छ, क्लोदिङ रेगुलेसनभित्र बसेर चाहिँ ब्रान्डिङको लागि हामीलाई टाइम स्पोन्सर्सहरू, title sponsors, co sponsors, powered by whatever जति क्यानको मापदण्ड अनुसार जति राख्न पाइन्छ त्यो स्पोन्सर्स स्लट दिन्छ र फ्रेन्चाइजको रेभिन्यू चाहिँ यो रहन्छ। त्यसो हुँदाखेरि पहिलो वर्ष राम्रो भएको छ र योभन्दा अझ राम्रो गर्नुपर्छ भन्ने क्यानको बुझाइ छ।
एउटा क्यानले एनपिएललाई सफल बनाइरहँदाखेरि, एनपिएल सफल हुँदै गर्दाखेरि एउटा ब्लेम चाहिँ लाग्यो होइन, बेटिङ गर्ने कम्पनीहरूको सेरोगेट एडलाई पर्मिसन दियो, त्यो गरायो भन्ने आरोप लाग्यो, प्रहरीमा रिपोर्ट पर्यो, अन्य सङ्घ संस्थाहरूले पनि आपत्ति जनाए, विरोध गरे नि होइन?
यो चाहिँ हामी चाहिँ के भन्छौँ भने नेपाली खेलकुद र नेपाल क्रिकेट जसरी एनपिएलको चर्चा चल्दै जाँदाखेरि एनपिएललाई भाँड्ने काम भयो जस्तो लाग्छ, एनपिएललाई चाहिँ बदनाम गराउने काम भयो जस्तो लाग्छ। किनभने जसरी उजुरीहरू पर्यो, नेपाल क्रिकेट सङ्घले जुवा खेलायो भन्ने खालको ब्याटिङ कम्पनीहरू प्रमोट गर्यो भन्ने कुराहरू भयो, जुन चाहिँ पूर्ण रूपमा गलत हो। नेपाल क्रिकेट सङ्घले कहाँ
त्यो माथि त फेरि प्रहरीले अहिले अनुसन्धान गरिरहेको छ, विज्ञापन बोर्डले पनि तपाईँहरूलाई पत्र लेखेको छ।
अनि प्रहरी अनुसन्धान गर्ने निकाय हो, प्रहरीले अनुसन्धान गर्नुहुन्छ र मैदानमा पनि एभ्री डे उहाँहरूको चाहिँ भित्री कोल टिमको चाहिँ आएर चाहिँ छानबिन गरिरहनु भएको थियो। तर हामी के नेपाल क्रिकेट सङ्घ के प्रश्न गर्न चाहन्छ भने आइसिसी एसिसीको इभेन्टहरूमा पनि सरोगेट न्युजहरू चाहिँ प्रमोट गरे हुन्छ, स्पोर्ट्सहरू प्रमोट गरे हुन्छ। जसरी चाहिँ जे नेपाल क्रिकेट सङ्घमाथि जसरी भ्रम छर्ने काम गरियो, जुवा खेलाइयो, बेटिङ गराइयो भने त्यो पूर्ण रूपमा भ्रम हो। नेपाल क्रिकेट सङ्घले नेपाल प्रहरीसँग समन्वय गरेर नेपाल क्रिकेट टिमको 8वटै फ्रेन्चाइजसँग चाहिँ हामीले सेक्युरिटी लाइजन अफिस नेपाल पुलिसमा आबद्ध भएको बालौला पुलिसहरू चाहिँ हामीले प्रहरीहरू चाहिँ हामीले प्रत्येक टिममा सेक्युरिटी लाइजन अफिसर हुन खटाएका छौँ, होइन? भनेपछि टिम क्यान फ्रेन्चाइज क्यान र क्यानमा आबद्ध भएको अम्पायर्सहरू र टेक्निकल टिमहरू पो इम्पोर्टेन्स हो त, त्यहाँ चाहिँ हुनु भएन क्या। अब यो अरू बाहिर के हुन्छ भन्ने कुरा चाहिँ सरोकार चाहिँ हाम्रो कन्ट्रोलभित्र भएन
भनेको प्रहरीले गर्ने अनुसन्धानको दसीमा दाँचिनको लागि, परीक्षण हुनको लागि तपाईँहरू तयार हुनुहुन्छ, क्यान तयार छ?
एकदम। किनभने मैले यहाँलाई अलिकति क्लियर गर्न खोजेँ, नेपाल क्रिकेट सङ्घमाथि जे भ्रम फैलायो त्यो गलत भयो। नेपाल क्रिकेट सङ्घले सरोगेट न्युज गर्छ, जसरी वुल्फ 777 ब्याटिङ कम्पनी हो भन्छ, हामी जहाँ नेपाल क्रिकेट सङ्घले वुल्फ 777.news भनेर हामी प्रमोट गरिरहेको छौँ, यी नै डिफ्रेन्स आइसक्यो। जब अब 8848 बेटिङ कम्पनी हो भने 8848 स्पोर्ट्स भनेर प्रमोट गरिरहेको छ फ्रेन्चाइजहरू भने चाहिँ यो के हो भने जसरी सरोगेट कम्पनीहरू स्पोर्ट्स न्युजहरू डट न्युजहरू स्पोर्ट्सहरू युज गरिरहेको छ, यो त सरोगेट कम्पनी हो, यो बेटिङ होइन, होइन? भन्नेको मतलब नेपाल क्रिकेट सङ्घ त एउटा क्रिकेटको गभर्निङ बडी हो, क्रिकेट विकास गर्छ, क्रिकेटलाई प्रमोट गर्छ, एनपिएल गराउँछ भने यो त राम्रो कुरा, सबै जनताले यसलाई चाहिँ ओनरसिप लिएर चाहिँ इभेन्टलाई गर्ने हो। तर यसलाई चाहिँ बदनाम गराउने, यसलाई चाहिँ तपाईँको भाँड्ने कामहरू भएको छ, यसो हुनु हुँदैन। तर नेपाल क्रिकेट सङ्घ यहाँले भन्ने जस्तै फेरि यो सम्बन्धित निकाय छानबिन गरिरहेछ, उजुरी परिरहेछ। नेपाल क्रिकेट सङ्घ जुनसुकै ठाउँमा पनि गएर चाहिँ फेरि हामी यसको स्पष्टीकरण, यसको जवाब दिन नेपाल क्रिकेट सङ्घ तयार छ। तर जसरी बेटिङ जुवा खेलायो भने पूर्ण रूपमा भ्रम हो, यो नेपाल क्रिकेटले आयोजना गर्ने नेपाल प्रिमियर लिग बदनाम गर्ने काम गरेको छ
हुन्छ। गेन्द्रजी, अहिले एउटा ब्लेम लागेको छ नि कि एनपिएलको क्रममा क्यानले जुवा खेलाउने कम्पनीको प्रचार प्रसार गर्यो भनेर, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ?
होइन, मलाई लाग्दैन त्यो, किनकि अनुभवी प्लेयरदेखि हिजोको दिनमा 20औं वर्षदेखि त्यहाँ म्यानेज गरेर आउनुभएका प्रेसिडेन्टदेखि चतुरबहादुर चन्ददेखि पारस खड्कादेखि चुम्बी लामा, उहाँहरूमाथि मेरो पूर्ण विश्वास छ, उहाँहरूले जुवा खेलाउनु भएको छैन। किन भन्दाखेरि उहाँहरूले यति मेहनत गर्नु भएको छ त्यो देखिन्छ कि जुन फ्रेन्चाइज हामी एउटा
अथवा त्यस्तो कन्ट्रोभर्सियल एडहरूलाई त्यसमा चाहिँ एन्टरटेन नगराएको भए अथवा त्यसो नजोडेको भए नि हुन्थ्यो होला नि, होइन?
त्यो कहिलेकाहीँ चाहिँ त्यस्तो लाग्थ्यो मलाई पनि, कहिलेकाहीँ नगरे भए हुन्थ्यो, किन गरे होला जस्तो चाहिँ लाग्थ्यो मलाई। फेरि क्रिकेट यसरी नै चल्ने रहेछ के, यो न्युज नभएसम्म, स्पोर्ट्स कम्पनी नल्याएसम्म यसलाई यसरी नै उहाँहरूले पक्कै पनि बुझेर नै गर्नुभयो होला। र उहाँले भने जस्तै उहाँहरू हरेक निकायमा गएर आफ्नो कुराहरू राख्न तयार हुनुहुन्छ भनेपछि पक्कै पनि यसमा निराश हुनपर्ने, यसमा चाहिँ उहाँहरूले जुवा खेलाउनु भयो भन्ने भाष्य निर्माण गर्न आवश्यक छैन।
खेलाडीहरूको चाहिँ आर्थिक रूपमा अमाउन्टमा हेर्दाखेरि, रुपियाँमा हेर्दाखेरि चाहिँ कति बनाए, एकजना खेलाडीले आफ्नो भ्यालु कति बनाए त? उहाँहरूले त पचासौँ करोड कुरा गर्नुभयो, खेलाडीको कति आयो त?
अब देख्न सक्नुहुन्छ होइन, नेपाली क्रिकेटमा कहिले पनि कसैले गाडी पाएको थिएन कि फर्स्ट टाइम एउटा प्लेयरले, बेस्ट प्लेयरले गाडी पाउनुभयो।
हो, दिपेन्द्र सिंह ऐरीले गाडी पाउनुभयो।
सो अभियसली सो मेहनत गरेको उहाँहरूले कसो स्पोर्ट्सम्यानको लाइफ एकदम छोटो हुन्छ, 10-15 इयर्सको हुन्छ। सो त्यसमा कसैले एउटा गाडी पाउँछ, एउटा घर बनाउन सक्छ भने त्यो ठुलै अचिभमेन्ट हुन्छ नेपालको लेभलमा। सो यो कुराहरूले देखाउँछ डेफिनेटली ब्रान्ड भ्यालु प्लेयरको इन्क्रिज भएको छ र फाइनेन्सियली पनि अघि भने जस्तै यो जुन एमाउन्ट प्लेयर्सहरूले पाउनुहुन्छ त्यसलाई चाहिँ युटिलाइज गर्न, होल इयरलाई सस्टेन गर्न चाहिँ डेफिनेटली हेल्प गर्छ। र स्पोन्सरसिप वाइज पनि भनौँ धेरै इन्डोर्समेन्ट्सहरू पाइराख्नु भएको छ। इक्विपमेन्ट वाइज कहिले पनि हामी पहिला टिम्सहरूले त्यो फ्रेन्चाइजीले हामीलाई त्यसरी इक्विपमेन्टहरू नै दिनुहुन्न थियो कि अहिले चाहिँ किट्सदेखि लिएर लुगाहरूमा सबै कुरामा एकदमै टप लेभलको इक्विपमेन्टहरू पाएको छ प्लेयर्सहरूले। सो यो कुराहरूले अभियसली पर्फर्मेन्स लेभल रेज गर्न चाहिँ एउटा टिमको एउटा प्लेयरको हेल्प गर्छ र ओभरअल नेपाल क्रिकेटलाई माथि लिएर जान आखिर रिजल्टले नै पछि डिटर्माइन गर्छ कि कति यसमा इन्भेस्टमेन्ट हुन्छ होल नेपाल क्रिकेटमा। सो यो सानो सानो कुराहरूले चाहिँ एकदमै ओभरअल पिक्चरमा चाहिँ ठुलो इम्प्रुभमेन्ट।
आजको ग्राउन्डमा बसेर हेर्दाखेरि अब एकजना क्रिकेट खेलाडीले वार्षिक रूपमा कति जति आम्दानी गर्ने चाहिँ भ्यालु बनायो होला?
वेल, I think top प्लेयरले चाहिँ ए ग्रेडको जो प्लेयरहरू टप प्लेयर्सहरू हुनुहुन्छ 4-5 जना, उहाँले त I think 50 ल्याक्सभन्दा माथि नै बनाउनुहुन्छ जस्तो मेरो अनुमान छ अहिलेको टाइममा चाहिँ।
अहिलेको टाइममा एकजना क्रिकेटर जो ए लेभलमा हुनुहुन्छ उहाँले 50 लाखभन्दा बढी कमाउन सक्ने प्लेटफर्म बन्यो।
हजुर, अभियसली एकदमै बनाएको छ, किनकि अब 20 ल्याक्स त फ्रेन्चाइजीले नै दिइरहेछ, प्लस क्यानको कन्ट्र्याक्ट, इन्डोर्समेन्ट्सहरू, प्लस गभर्मेन्टबाट पनि जस्तो पुलिस, आर्मी र एपिएफमा आबद्ध हुनुहुन्छ, अरू टुर्नामेन्ट्सहरू पनि खेल्नुहुन्छ, म्याच फिसदेखि लिएर र अहिले जस्तै इन्टरनेसनल ग्लोबल फ्रेन्चाइजीमा पनि खेल्ने अपर्च्युनिटिजहरू बढिरहेछ। त्यसले गर्दा चाहिँ यो अब बढ्दै मात्रै जान्छ। सो I think यो एमाउन्ट चाहिँ 50 ल्याक्स त I think मिनिममै हो जस्तो लाग्छ, त्योभन्दा बढी पनि बनाउन सक्ने अपर्च्युनिटी देखिन्छ फ्युचरमा।
स्टार स्पोर्ट्समा ब्रोडकास्ट भयो नि एनपिएल, यसले चाहिँ कतिको मद्दत गर्छ क्लबहरूको लागि पनि खेलाडीको लागि पनि?
अभियसली लाइक इन्टरनेसनल टिभीमा अब त्यो डेटा आउन बाँकी छ छुम्बी सरले भने जस्तै, बट इन्टरनेसनल लेभलमा स्टार स्पोर्ट्स भनेको हामी बच्चादेखि हेर्ने एउटा च्यानल जहाँ चाहिँ हामी पनि कहिले खेल्न पाउँछौँ इन्टरनेसनल टिभीमा भनेर एउटा सोच थियो, त्यो चाहिँ पुरा भयो योपालि। सो वर्ल्ड वाइड अडियन्सले हेर्न पाएको छ र हाम्रो ट्यालेन्ट कतिको छ भनेर हामीले पनि देखाउन पायौँ वर्ल्ड वाइड होइन। सो यसले चाहिँ प्लेयरलाई चिनाउनलाई एकदमै हेल्प गर्यो नेपाली प्लेयर।
चुमीजी, अब दोस्रो संस्करणको एनपिएलमा के हुन्छ?
पहिलो संस्करणको लेसनलाई हामी कति कमी कमजोरी भयो त्यो सिक्दै दोस्रो संस्करणको हामी अझ व्यवस्थित र भव्य गर्ने क्यानको योजना छ र हामी यसको काममा हामी लागिसक्यौँ, किनभने हामीसँग समय भन्ने समयले कहिले पनि पर्खिँदैन। त्यो हिसाबले नेपाल क्रिकेट सङ्घको टिम, क्रिकेट बोर्ड, म्यानेजमेन्ट चाहिँ अब दोस्रो संस्करणको लागि हामी काम लागेछौँ र अब हामी यसको क्रमिक रूपमा योजना बनाउँदै इम्प्लिमेन्टको काम गर्दै जान्छौँ र त्यसो हुँदाखेरि धेरै एङ्गलहरू जुन हामी नयाँ एङ्गलहरू चाहिँ हामी एड गर्ने चाहिँ हाम्रो प्लान छ।
जस्तो के के जोड्नुहुन्छ दोस्रो संस्करणमा दर्शकहरूले अथवा क्रिकेट प्रेमीहरूले पाउने नयाँ नयाँ विषयहरू के हुन्छन्?
होइन, पहिलो कुरो त हामी अहिले त्रिवी क्रिकेटमा त हामीसँग लिमिटेड रिसोर्सेस स्ट्रक्चरहरू छ, इन्फ्रास्ट्रक्चर। यदि हाम्रो त्यो खालको मैदानमा, त्यो खालको प्याराफिटमा, प्याराफिटै नभएको ठाउँमा पनि हामीले हजारौँ दर्शक आएर हेर्नुभयो। जहाँसम्म लाग्छ नेपाल सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूको पहिलो क्याबिनेटले नै त्रिवी क्रिकेट मैदानलाई अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाउने घोषणा गर्नुभएको थियो र I think फाइनलको अघिल्लो दिन मात्रै टेन्डर आह्वान भएको छ, जुन नेपाली क्रिकेटलाई एकदम राम्रो कुरा हो। र फेरि त्यो टेन्डर पनि फ्लड लाइट र स्टेडियमको दुईवटा प्याकेज टेन्डर भएको छ र हामी फेरि सरकारले त्यो 5 महिनाभित्र,
तर टेन्डर त पटक पटक आह्वान भएको छ, त्यहाँ बने नबने एक हिसाबले टुङ्गो छैन भनौँ। यो पटक दर्शकहरूले मिस गरेको कुरा चाहिँ होम एन्ड अवे जुन म्याच छ नि, दोस्रो संस्करणमा चाहिँ उनीहरूले आफ्नै सहरमा आफ्नो टिमहरूको खेल हेर्न पाउँछन् कि पाउँदैनन्?
म यो कुरा जोड्दैछु। पहिलो कुरो हामी त्रिवी क्रिकेट मैदानमा सरकारले अहिले सहरी विकास मन्त्रालय अन्तर्गत चाहिँ यो काम भइरहेको छ र 5 महिनाभित्र पूर्वाधार निर्माण गर्ने विथ फ्लड लाइट गर्ने छ। हामी चाहन्छौँ नेपाल क्रिकेट सङ्घ अब कमिङ एडिसनको एनपिएल चाहिँ फ्लड लाइटमा गर्न चाहन्छौँ, जुन सम्भव छ। यदि पहिलो काम यो हुन्छ, यदि यो फ्लड लाइटमा हुने हो भने अहिलेको भन्दा दोब्बर दर्शक चाहिँ आएर त्रिवी क्रिकेटमा हेर्नुहुन्छ, किनभने हामी बेलुका गर्छौँ, साँझमा सबै अफिस टाइम सकिन्छ, एउटा उत्सवको रूपमा मनाउँछ।
भनेको सेकेन्ड संस्करण चाहिँ अब बेलुकी हुन्छ म्याच,
फ्लड लाइटमा हाम्रो योजना छ र सायद सरकारले त्यो पूर्णता दिन्छ जस्तो लाग्छ। र यति क्रिकेटको यो यति माया, क्रिकेटको यति क्रेज छ, यसलाई सरकारले पनि यसलाई चाहिँ गम्भीर रूपले हेरेको छ, एउटा कुरा भयो। दोस्रो कुरा भनेको सबै 7वटा प्रदेशमा नेपाल सरकारले पूर्वाधार निर्माण गरिरहेछ। पोखरा भयो, चितवन भयो, चितवनमा गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला चाहिँ राष्ट्रिय गौरवको आयोजनामा छ, मूलपानीमा राष्ट्रिय गौरवको आयोजना रङ्गशाला बन्दैछ, विराटनगरमा गिरिजाप्रसाद कोइरालाको नाममा चाहिँ राष्ट्रिय गौरवको आयोजना रङ्गशाला बन्दैछ, 7वटा प्रदेशमा रङ्गशाला बन्दैछ। कर्णालीमा तपाईँको 10औँ राष्ट्रिय गेम हुँदैछ, त्यहाँ 2वटा रङ्गशाला बन्दैछ भने अबको हामी करिब 3-4 वर्षपछि चाहिँ पूर्ण रूपमा हाम्रो क्यानको पनि लक्ष्य के हो भने नेपाली क्रिकेटलाई डिसेन्ट्रलाइज गर्ने र क्रिकेटको माध्यम पर्यटनलाई चिनाउनको लागि चाहिँ हामी होम एन्ड अवेमा जान्छौँ। यो पनि धेरै समय लाग्दैन र सरकारले चाहेको खण्डमा पूर्वाधार निर्माण गर्ने हो भने नेपाल क्रिकेट सङ्घ
दोस्रो संस्करण चाहिँ होम एन्ड अवेमा हुन्छ कि हुँदैन?
हामी त्यो पनि कोसिस गर्दैछौँ। अब अहिले ठ्याक्कै भन्ने स्थिति छैन, किनभने हामीसँग पूर्वाधार बनेको रङ्गशालाहरूको हामी रिपोर्ट लिइराखेका छौँ र यदि चितवनमा गौतम बुद्ध रङ्गशालाको फास्ट ट्र्याकमा काम भइरहेछ, पोखरामा काम भइरहेछ, यी सबै जहाँ जहाँ काम भएको छ यदि रिपोर्ट अनुसार हामी इभेन्ट गराउन सक्ने स्थिति हुँदाखेरि नेपाल क्रिकेट सङ्घ रेडी छ, तर पूर्वाधार चाहिँ बन्नुपर्छ।
गेन्द्रजी, सबै क्लबहरूलाई त फेरि सस्टेन गर्न पनि गाह्रो होला नि, नेपालको अर्थतन्त्र यही नै छ, यहाँको अवस्था यही नै छ होइन, अन्य उद्योग धन्दा लगायतका चाहिँ क्षेत्रहरू त राम्रा छैनन्, टिमहरूलाई चाहिँ सस्टेन गर्नको लागि कतिको मुस्किल हुनसक्छ दोस्रो संस्करणसम्म?
होइन, यस्तो हो, यो कुरा पहिले नै क्यानले प्रिपेरेसन गरेको थियो। तपाईँहरूले एटलिस्ट एउटा यो नयाँ इन्डस्ट्रीको रूपमा यो विकास हुँदैछ, यसमा चाहिँ यहाँहरूले एटलिस्ट 3 वर्षको लागि चाहिँ लगानी, यसको नाफा भन्दा पनि लगानीको हिसाबले चाहिँ 3 वर्षलाई चाहिँ सोच्नु होला भनेर पहिल्यै नै सबै जो जो 16वटा 18वटा फर्म परेको थियो सबैलाई नै उहाँहरूले गर्नुभएको छ। हाम्रो अफिसमा पनि क्यानको मेम्बरहरू आएर तपाईँहरूले यदि गर्न चाहनुहुन्छ भने एटलिस्ट 3 वर्षलाई चाहिँ तपाईँहरूले चाहिँ गर्नु। यो एउटा नयाँ इन्डस्ट्रीको रूपमा विकास भएको छ।
तपाईँहरू ब्याकअप राखेरै यो क्षेत्रमा आउनुभएको हो?
हो पक्कै पनि हो। किनभने एउटा इन्भेस्टरले हामीले चाहिँ सोचेका हुन्छौँ नि त, प्लान यो 1 वर्षको लागि मात्रै भन्ने हुँदैन, 10 वर्षलाई क्यानसँग हामी एग्रिमेन्ट गर्दै गर्दाखेरि चाहिँ यसलाई सस्टेन कसरी गराउने, सस्टेन गर्ने धेरै बाटाहरू रहिरहेछन्। अहिले आएर हामीलाई धेरै कुराहरू थाहा भयो, जस्तै के अरे यो टी सर्टहरूबाट पनि धेरै कुराहरू इन्कम गर्न सकिँदो रहेछ हामीले, होइन? टिकटबाट पनि उहाँले भने जस्तो हामीले यसपालि चाहिँ लगभग 5000को सङ्ख्यामा बेच्यौँ,
तपाईँहरूले टी सर्ट कतिवटा बेच्नुभयो? 5000 टी सर्ट बेच्नुभयो।
5000 बेच्यौँ। 3000 त हामीले कर्णालीमै लानुभएको थियो एकजनाले हामीसँग एग्रिमेन्ट गरेर। भनेको इन्कम सानसानो इन्कमहरू अहिले पनि नजुटेका होइनन्। जस्तै हामीलाई विभिन्न कम्पनीहरूले हामीलाई एड दिनुभएको छ, हामीसँग महेन्द्र गाडी एसोसिएट हुनुहुन्थ्यो, होइन? भनेपछि धेरै कम्पनीहरू यो चाहिँ ठ्याक्कै एउटा इन्डस्ट्रीको रूपमा विकास हुँदै गर्दा अन्त तपाईँले भने जस्तो अन्त धेरै अहिले चाहिँ नेपालमा धेरै बिजनेसहरू नफस्टाएको अवस्थामा यो एउटा राम्रो प्लेटफर्म बन्न सक्छ।
जस्तो यो पटक चाहिँ विदेशी खेलाडी प्रशिक्षकहरू अक्सन थ्रुबाट आएनन् नि होइन, तपाईँहरूले बाहिर बाहिर अग्रिमेन्ट गरेर ल्याउनु भयो नि, अर्को पटक चाहिँ के हुन्छ? अक्सनबाटै हुन्छ छुम्बीजी, के हुन्छ?
मेरो हिसाबमा चाहिँ यो आइडिया छैन यो,
यो हामीले नेपाल क्रिकेट सङ्घले एउटा स्ट्यान्डर्ड एउटा चाहिँ टुर्नामेन्टको गाइडलाइन्स बनाएको हुन्छ। त्यसमध्येमा नेपाली प्लेयर्सहरू अक्सनमा अनि फरेन प्लेयर्सहरू हामी सेन्ट्रल पुल बनाउने भनेको थियौँ र प्लेयर्सहरूलाई चाहिँ क्यानले फ्रेन्चाइजलाई सहजीकरण गरेको थियो र क्यानले दिएको लिस्ट र फ्रेन्चाइजको आफ्नो इन्ट्रेस्टमा उहाँहरूले स्वतः डिसिजन गर्न पाउनुभयो। त्यो उहाँहरूको म्युचुअल अन्डरस्ट्यान्डिङमा ल्याउन पाउनुहुन्छ।
यो पटक धवनलाई ल्याउनु भयो, अर्को पटक चाहिँ कस्ता खेलाडी आउँछ?
त्यसलाई चाहिँ त्यही नै छ। कर्णाली याकसँग चाहिँ सबैको एक्सपेक्टेसन त्यही नै छ। अब सुरुमै धवन आउनुभयो भने अर्कोचोटि के भन्ने कुरा हो। पक्कै पनि हामीले नेपाली फ्यान जगतलाई, कर्णालीका हाम्रा फ्यानहरूलाई सम्बोधन हुने हिसाबले, इन्टरटेनमेन्ट फुल हुने हिसाबले नै लिएर आउँछौँ। त्यो पक्कै पनि उहाँ क्यानले पनि अहिलेबाट काम सुरुवात गरेको छ भने हामी फ्रेन्चाइजले पनि पक्कै पनि हामी सबैजना, मेरो सबै म्युचुअल फ्रेन्ड नै हुनुहुन्छ 8जना, उहाँहरूसँग कुरा गर्दा सबैजना एक्साइटेड हुनुहुन्छ। अबको अर्को वर्ष चाहिँ हामी नयाँ ढङ्गले अझ राम्रो कसरी गर्ने भन्ने किसिममा हामी तयार छौँ।
सरोजजी, नेपाली क्रिकेट क्षेत्रमा तपाईँहरूको ब्याचको एकदमै महत्त्वपूर्ण भूमिका छ। डिभिजन 4देखि यो अवस्थासम्म ल्याउनको लागि तपाईँहरूले ठुलो मेहनत गर्नुभएको छ, योगदान गर्नुभएको छ, पसिना बगाउनु भएको छ। अब तपाईँका सहकर्मीहरू पारस खड्का ज्ञानको सचिव हुनुहुन्छ अनि ज्ञानेन्द्र एडमिनिस्ट्रेटिभ रोलमा हुनुहुन्छ। अर्को पटक चाहिँ तपाईँ खेलाडीको रूपमा मैदानमा अथवा कुनै यस्तै व्यवस्थापकीय अथवा क्यानमा कहाँ देख्न सक्छौँ?
वेल, म धेरै फ्युचरको प्लानिङ गर्ने मान्छे नै होइन एक्चुली। लाइक अहिले म इन्जोय गरिरहेको छु क्रिकेट खेल्न, जबसम्म बडीले दिन्छ। अब इन्टरनेसनल क्रिकेटमा हेर्न सकिन्छ, अहिले 45सम्म पनि प्लेयर्सहरू खेल्ने ट्रेन्ड बढेको छ। त्यो भयो भने I think upcoming जेनेरेसन्सहरूलाई पनि आफ्नो क्यारियरलाई चाहिँ प्रोलङ गर्न सकिन्छ if you can take care of your body, होइन, आफ्नो हेल्थलाई। र त्यो कस्तो हुन्छ भने आफ्नो एक्सपिरियन्स सेयर गर्ने ठाउँ पनि हुन्छ। सो या अब फ्युचरमा के हुन्छ त्यो थाहा छैन, किनकि हाम्रै ब्याचको अहिले रिप्रेजेन्टेटिभ हरेक ठाउँमा हुन्छ, जस्तो पारस ज्ञानेन्द्र कोचिङ रोलमा हुनुहुन्छ, पारसले क्यानलाई जसरी लिड गरिरहेको छ, I don't think हाम्रो जरुरी छ त्यहाँ। सो बरु प्लेइङमै म I'm enjoying it, अनि त्यसमै कसरी म कन्ट्रिब्युसन गर्न सक्छु त्यही हिसाबले सोचेको छु।
तर कतिपयले चाहिँ सरोजजी क्यानमा जान सक्नुहुन्छ, फेरि त्यो ब्याच क्यानमा गयो भने चाहिँ उत्कृष्ट हुन पनि सक्छ, किनकि धेरै कुराहरू यो ब्याचलाई थाहा छ, त्यही ब्याच क्यानमा गयो भने चाहिँ एउटा नयाँ ढङ्गबाट चाहिँ क्यान अगाडि जान सक्छ भन्ने पनि सोचिरहेका छन्। त्यसलाई कसरी हेर्नु भएको छ?
वेल, अब त्यो जुन हाम्रो ब्याच थियो अहिले पारस ज्ञानेन्द्र हामी सबै एउटै ब्याचबाट, शक्ति दाई, बसन्त, अरू पनि नाम छुट्यो होला।
हो
अनि एउटा कुरा भन्नुपर्छ, हाम्रो अगाडिको ब्याचको पनि धेरै कन्ट्रिब्युसन छ कि, जस्तो विनोद दाई पनि हुनुहुन्छ अहिले।
हो
सो समग्रमा त्यही ब्याचकै रिप्रेजेन्टेटिभ सबैजना, हाम्रो खालको जुन एउटा थिङ्किङ थियो, एउटा स्ट्रगल्स थियो, त्यसको रिप्रेजेन्टेसन अलरेडी क्यानमा पुगिसकेको जस्तो लाग्छ। सो त्यहाँ केही नै पनि कमी हाम्रो डिफ्रेन्ट खालको थिङ्किङ छ जस्तो लाग्दैन। सबैको एउटा क्रिकेट डेभलप होस्, लाइक अब आउने जेनेरेसनको अझै राम्रो होस् भन्ने नै सोचाइ हो। र त्यो I think त्यो प्रोसेस अगाडि बढी नै सकेको छ र आउने दिनमा अझै राम्रो हुनेछ। र हामी सबैले गर्ने भनेको, चाहने भनेको एउटै हो, क्रिकेट अझै माथि जाओस्, नेपालले टेस्ट क्रिकेट खेलोस् र हामी पनि त्यो नेपालले खेलेको देख्न इन्जोय गर्न पाऊँ भन्ने नै हामी सबैको चाहना हो।
हुन्छ। छुम्बीजी, एनपिएलमा राम्रो प्रदर्शन गरेका खेलाडीहरू अब हामीले राष्ट्रिय टिममा देख्न पाउँछौँ कि पाउँदैनौँ?
यो एनपिएल आफैमा एउटा चाहिँ राम्रो एउटा चाहिँ स्काउटको लागि नेपाल टिममा पर्नको लागि एउटा चाहिँ प्लेटफर्म हो। किनभने जसरी तपाईँको हामी नेपाल क्रिकेट सङ्घको त उद्देश्य के छ भने हरेक क्रिकेट खेल्ने नेपालीले चाहिँ एनपिएल चाहिँ फर्स्ट प्रायोरिटी रहोस् होइन। त्यो हिसाबले अहिले एनपिएलमा पनि कति यङ प्लेयर्सहरूले राम्रो पर्फर्म गर्नुभएको छ होइन। त्यो हिसाबले अब यो एउटा चाहिँ एनपिएल चाहिँ प्लेटफर्म हो। नेपाल प्रिमियर लिगमा राम्रो पर्फर्म गर्ने प्लेयर्स अभियसली पनि हाम्रो सिलेक्सन कमिटी छ, उहाँहरूले पनि हेर्नुभएको छ र यो T20 format भएको हिसाबले T20मा उपयुक्त प्लेयर्सहरू चाहिँ सिलेक्सन कमिटीले देख्नुभएको छ। निश्चय नै एउटा चाहिँ नेपाल टिममा आउने र एज ग्रुपमा टिममा कन्ट्रीबाट रिप्रेजेन्ट गर्ने कुरामा चाहिँ एउटा चाहिँ अभियसली पनि एउटा बाटो खुल्छ र नेपाली धेरै यङ प्लेयर्सहरू चाहिँ अहिले आइकोनिक प्लेयरसम्मको प्लेयर्सहरू इभन कर्णाली एक्सकै विपिन शर्मा आइकोनिक प्लेयरबाट पिक गर्यो, ट्यालेन्ट अन गरेर पिक गर्यो, तर जुन हिसाबले उहाँले पर्फर्म गर्नुभयो, अब जुन हिसाबले खेल्यो, यङ प्लेयर्स पनि सँगै छ, सिनियर प्लेयर्स पनि छँदैछ, फरेन प्लेयर्स पनि यत्तिकै ठुलो प्लेयरसँग खेलिराख्दाखेरि यति राम्रो पर्फर्मेन्स भयो, डेटाको हिसाबले राम्रो काम गरिरहेको छ, इमर्जिङ प्लेयर पनि पायो। त्यसो हुँदा त्यस्तो प्लेयर्सहरू चाहिँ अबको बाटो अभियसली पनि माथि आउने बाटो चाहिँ एनपिएल एउटा प्लेटफर्म क्रिएट गरेको छ र त्यसो धेरै प्लेयर सिक्ने बाटो पनि पाएको छ, एउटा चाहिँ माध्यम पनि भएको छ।
अब योसँगै अर्को चाहिँ जो पहिला नेसनल टिममा रहेर खेल्नुभएको थियो, ए टिममा रहेर खेल्नुभएको थियो, उहाँहरू यहाँ चाहिँ सस्टेन हुन नसकेपछि विदेश पलायन हुनुभएको थियो, उहाँहरू पनि फेरि फर्केर आएर एकपटक यो संस्करणमा खेल्नुभयो। उहाँहरूलाई पनि कसरी टिकाउने, यहीँ राख्ने भन्ने पनि मान्छेहरूको एउटा चिन्ता छ।
अभियसली पनि नेपाली क्रिकेट अहिले कम्पिटेटिभ छ, सरजीले भने जस्तै कम्पिटेटिभ छ। हामीसँग धेरै प्लेयर्सहरू आएको छ। त्यसो हुँदा केही प्लेयर्सहरू चाहिँ अब कति त खेल्नको लागि जानुभएको छ, फेरि पलायन हुनुभएको होइन। नन्दन यादव हो अनि अविनाश बोरा त गएर खेलिराखेको छ, नन्दन यादव खेलिरहेछ र अन्य धेरै खेलाडीहरू चाहिँ फेरि एनपिएलमा फ्रेन्चाइजहरूले पिक गरेपछि आएर खेल्नुभएको छ र उहाँ पनि खेल्ने नै काम हो। यदि यो एउटा एनपिएलमा राम्रो गरिसकेपछि अब डोमेस्टिक लिग खेल्ने, अब पिएम कप छ अनि एलिट कप छ, धेरैवटा डोमेस्टिक लिगहरू क्यानले आयोजना गर्दै नै छ एनपिएल बिसाइड पनि। त्यसो हुँदाखेरि उहाँहरूलाई पनि नेपालमा आएर फेरि national team ultimately goal national टिमबाट खेल्ने हो, नेपालबाट रिप्रेजेन्ट गर्ने उनको लक्ष्य हुन्छ। त्यसो हुँदा यो सबै कुरा बाटो खुल्ने हो भने अभियसली पनि नेपाल क्रिकेट व्यावसायिक हिसाबले नेपालको स्पोर्ट्स इन्डस्ट्रीको नम्बर 1 हो। नेपाल क्रिकेट सङ्घले खेलाडीहरूलाई चाहिँ ग्रेडिङ महिला तथा पुरुष दुवैलाई ग्रेडिङ गरेर स्यालेरी दिएको छ। प्रदेशमा पनि नेपाल क्रिकेट सङ्घ यस्तो संस्था हो जसले सातवटा प्रदेशमा प्रत्येक प्रदेशबाट चार चारजना खेलाडीहरूलाई चाहिँ स्यालेरीमा राखेको छ। त्यसो हुँदा झन् नेपाल क्रिकेट सङ्घले झन्डै तपाईँको 80-90 जना प्लेयर्सहरूलाई चाहिँ कन्ट्र्याक्ट गराएको छ। त्यसो हुँदाखेरि एउटा चाहिँ खेलेर एउटा चाहिँ जीविकोपार्जन गर्ने व्यावसायिक हिसाबले अगाडि बढाउनको लागि चाहिँ क्रिकेट एउटा प्लेटफर्म हो। त्यसो हुँदा विदेशीका खेलाडीहरू पनि नेपालमा आएरै फेरि क्रिकेट माध्यम क्रिकेट फेरि सुरु गर्न चाहन्छ, त्यो हामीलाई पनि धेरै खबरहरू आइरहेछ।
हाम्रो ओडिआई साइकलमा हेर्नुहुन्छ भने नेदरल्यान्ड, स्कटल्यान्ड, इभन आयरल्यान्डको प्लेयर्सहरू उहाँहरू पनि टेस्ट प्लेइङ नेसन्सहरू जस्तो अस्ट्रेलिया, इङ्ल्यान्डमा गएर खेल्नुहुन्छ कि। त्यो भने चाहिँ हामीले पनि I think त्यसरी सोच्नु हुँदैन कि पलायनै भयो भनेर। त्यो कन्ट्रिजहरूमा गएर खेल्दाखेरि र लाइक उहाँहरूले अब पार्ट टाइम काम पनि गर्नुहुन्छ भने I think उहाँहरूलाई पनि केही इन्कम जेनेरेसन हुन्छ र त्यहाँको स्किल लेभल जुन हाई ग्रेड क्रिकेटमा उहाँहरूले खेल्नुहुन्छ। अब अहिले इक्जाम्पलको लागि नन्दन यादवको कुरा गरौँ होइन, उहाँले जसरी कर्णालीको लागि बलिङ गर्नुभयो, क्रुसियल म्याचेसहरू जिताउनु भयो, त्यसले डेफिनेटली उसको क्रिकेटको लेभल हाई गएको छ भनेर देख्न सकिन्छ। किनकि उसले ए ग्रेड क्रिकेट खेल्दै थियो अस्ट्रेलियामा, जुन चाहिँ अब पछि नेपाल क्रिकेटलाई चाहेको खण्डमा उसको स्किल हामी युज पनि गर्न सक्छौँ। सो यदि I think क्यानले पनि अब हामीले पनि ओपन माइन्डेड भएर त्यो प्लेयर्सहरूलाई हामी welcome पनि गर्न सक्यौँ र नेपाल नेसनल टिममा पछि उसले रिप्रेजेन्ट गर्न पायो भने चाहिँ हाम्रै स्ट्यान्डर्ड बढ्ने भयो। So I think it's a very positive step कि उहाँहरू आएर खेल्नु पनि भयो लिगमा।
सरजी, जस्तो ब्रायन लाराले जो नेपाल आउनुभयो त्यसपछि उहाँ म नेपाली क्रिकेटसँग जोडिएर काम गर्न चाहन्छु भन्ने आफ्नो प्रतिक्रिया दिनुभयो नि, उहाँ इच्छा जनाउनु भयो नि, उहाँहरू जस्ता लिजेन्ड खेलाडीहरू जो नेपाल आएर पनि खेल्नुभयो, धवन लगायतका खेलाडीहरू, अब उहाँहरूलाई नेपाली क्रिकेटसँग कसरी कनेक्टेड गराइराख्ने र उहाँको इच्छा छ नि, अब त्यो लिजेन्ड खेलाडीलाई हामीले फेरि पैसा दिएर उहाँलाई राख्न सक्ने अवस्था त हुँदैन, कसरी जोडाइराख्न सक्छौँ?
I think like short term पिरियडको लागि पनि हामीले क्याम्प्सहरू गर्न सक्यौँ भने उहाँहरूको जुन एक्सपिरियन्स इन्टरनेसनल लेभलमा सबभन्दा धेरै रन बनाउने फर्स्ट क्लासमा प्लेयर होइन, 500 रन बनाउने त्यस्तो प्लेयर्सहरू प्लस हामीले जसलाई चाहिँ हेरेर हामी टिभीमा हेरेर सिक्यौँ उहाँहरूलाई, उहाँहरूले आएर दुई शब्द पनि हाम्रो क्रिकेटको बारेमा केही टिप्स दिनुभयो भने त्यो चाहिँ ठुलो मोटिभेसन हुन्छ प्लेयरको लागि। सो I think अब उहाँहरूले आफै त्यस्तो इन्ट्रेस्ट देखाएर नेपाल क्रिकेटमा हेल्प गर्छु भन्नु हाम्रो लागि ठुलो एउटा पोजिटिभ कुरा हो। होपफुली देख्न सक्छौँ अब क्यानले कसरी उहाँहरूलाई हामीलाई यहाँ लिएर आयो।
अन्त्यमा एनपिएललाई मन पराउने दर्शक र क्रिकेटलाई मन पराउने दर्शकलाई के भन्न चाहनुहुन्छ?
सी अब I think पास्टमा जति पनि टुर्नामेन्ट्सहरू भयो, इभन इन्टरनेसनल लेभलको जुन फ्रेन्डली म्याचेसहरू भयो लास्ट 2 इयर्समा, हामीले कहिले पनि त्यो ओभरको बिचमा त्यसरी दर्शकहरू नाच्दै गाउँदै सेलिब्रेसन गरेको देख्न पाएको थिएनौँ कि। प्लस हरेक एज ग्रुपको सानोदेखि ग्रान्ड फादरदेखि लिएर नाति पनि सँगै आएर क्रिकेट हेरेर इन्जोय गरिरहनु भएको छ। त्यो हेर्दाखेरि चाहिँ साँच्चीकै फेस्टिभल अफ हिमालयस चाहिँ जुन स्टेटमेन्ट गएको थियो त्यो चाहिँ त्यसले पूर्णता पायो भनेर हामी देख्न सक्छौँ। सो यो साँच्चीकै नै यसले चाहिँ एउटा सेलिब्रेसनको थर्ड फेस्टिभल भएको छ नेपालमा दसैँ तिहारपछि चाहिँ क्रिकेट भनेर हामीले प्रुभ नै भइसकेको छ। र अब आउने सिजनमा चाहिँ अझै पनि यस्तै सपोर्ट पाइराखौँ हामीले नेपाल क्रिकेटले, त्यही नै हो चाहना हाम्रो यहाँको प्लेयर्स।
हुन्छ, चुम्बीजी, नेपाली क्रिकेटका फ्यानहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
नेपाल क्रिकेट सङ्घ जहिले पनि नेपाली क्रिकेट चाहिँ इन्टरनेसनल एरिनामा जुनसुकै कन्ट्रीमा गएर खेल्दा पनि फ्यानहरू, नेपाली फ्यानहरू संसारको जुनसुकै कुनामा पुग्ने गर्छ। र हामी जहिले पनि भन्ने गर्छौँ नेपालको क्रिकेटको नेसनल इन्टरनेसनल खेल्दै गर्दाखेरि दर्शकहरू चाहिँ हामी 12th man हो भनिराखेको छौँ। र यो एनपिएलमा शरदजीले भने जस्तै हामीले the festival Himalayas भन्ने स्लोगन थियो, एउटा पर्वको रूपमा एनपिएल भएको छ। यो एउटा दसैँ तिहार जस्तै एउटा क्रिकेट एउटा एनपिएल पर्व भएको छ। र यो पर्व एउटा चाहिँ एनपिएल सफल पार्नमा चाहिँ जसरी क्रिकेट प्रिमियरको अथाह दर्शकहरूको उपस्थितिले एउटा चाहिँ नाच्ने गाउने, एउटा चाहिँ रमाइलो गर्ने, एउटा विभिन्न आफ्नो जातीय वेशभूषाको लुगाहरू लगाएर आएर नाच्ने गाउने होइन, त्यसरी सबै फ्रेन्चाइजीले आफ्नो टिमहरूको चाहिँ सपोर्टमा चाहिँ आएर दर्शकहरू आउने, यसो हुँदाखेरि यो एउटा चाहिँ संसारलाई नै नेपाली क्रिकेट चाहिँ यस्तो छ है भनेर सन्देश गएको छ। र यो एनपिएल यहाँ आउनुको क्रममा दर्शकको असाध्यै माया छ र यो एउटा उत्सवको रूपमा जसरी हामीले गरिरहेछौँ, यो एउटा नेपाल प्रिमियर लिग नयाँ अध्यायको रूपमा सुरुवाती भएको छ। र आगामी एडिसनमा पनि एनपिएल लगायत अन्य खेलहरूमा पनि दर्शकहरूको यत्तिकै साथ माया उपस्थिति भयो भने अझ नेपाल क्रिकेट सङ्घलाई पनि अझ राम्रो काम गर्नको लागि चाहिँ हुन्छ।
हौसला मिल्नेछ।
त्यसो हुँदाखेरि सम्पूर्ण दर्शकहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ।
अन्त्यमा गेहेन्द्रजी, तपाईँ टिमका एक अनर मालिकका रूपमा चाहिँ क्यानलाई अनि क्रिकेट खेलाडीलाई र फ्यानहरूलाई के भन्न चाहनुहुन्छ?
क्यानले जुन हिसाबले सुरुवाती दिनबाट काम गर्दै आएको छ त्यसको निरन्तरता होस् र यसमा उहाँहरू नेपाल सरकारकै एउटा बडी भएको कारणले अझ बढी यसमा चाहिँ उहाँहरूले नेपाल सरकारको यसमा सहायता लिएर अझ बढी फ्रेन्चाइजीलाई चाहिँ कसरी एउटा व्यवस्थित गराउन सकिन्छ म्यानेजमेन्टका कुराहरूमा उहाँहरूको होस्, खेलाडीहरूको शरदजीको यति धेरै कुरा मैले सुन्न पाएँ, ममा पनि एउटा अझ बढी उहाँको कुराले ऊर्जा थपियो होइन। उहाँले यति धेरै क्रिकेटलाई यति धेरै नजिकबाट बुझेको मान्छे इन्टरभ्यू यहाँ गर्दा गर्दा पनि उहाँबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ। उहाँहरू जस्ता मान्छेहरूले जति सक्नुहुन्छ खेल्नुहुन्छ, नखेल्दा पनि नेपाल क्रिकेटसँग आबद्ध रहेर आगामी दिनमा उहाँहरूको हौसला अझै कायम यही ऊर्जा रहिरहोस्। र मेरो तर्फबाट एउटा फ्रेन्चाइजको एउटा को-अनरको हैसियतले मेरो आफ्नो हिसाबले चाहिँ मैले के भन्न चाहन्छु भने हामीले जुन हिसाबले मेहनत गऱ्यौँ, जुन हिसाबले यसलाई चाहिँ फेस्टिभलको रूपमा होस् या लगानीको रूपमा होस्, जुन हिसाबले हामीले साँच्चैकै मनबाटै हामीले यसलाई चाहिँ कर्णाली एक्सलाई जुन हिसाबले हामीले मार्केटिङ गऱ्यौँ, जुन हिसाबले आम जनतामा हामी पुग्न सफल भयौँ, आगामी दिनमा योभन्दा अझ धेरै राम्रो गर्नेछौँ।
पक्कै पनि अब देशमा दसैँ तिहारपछि फेस्टिभल अफ हिमालयस एनपिएल आउँछ, त्यो फेस्टिभल आउँछ।
डेफिनेटली त्यो चाहिँ आउँछ।
यो गुड नोटमा आज कार्यक्रम सकौँ।
आज कार्यक्रममा यही मार्फतबाट क्यानबाट सबैबाट यही एक्सपेक्ट गरौँ र हामीले फ्रेन्चाइजको हिसाबले हामी सक्दो आठैवटाले गर्नुभएको छ।
ठिक।
यसमा म पनि एउटा फ्रेन्चाइजको हिसाबले आम दर्शक माझमा यसलाई फेस्टिभलको रूपमा लान तयार छौँ।
हस्, धन्यवाद यार, यो समयको लागि यो कुराकानी गरिदिनु भयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
Thank you, धन्यवाद, नमस्ते।
दर्शकहरू, आज हामीले एनपिएल अभूतपूर्व रूपमा सफल भएको पृष्ठभूमिमा अब नेपाली क्रिकेटको भविष्य के, नेपाली खेलाडीको भविष्य के भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजको समय सकिएको छ। अर्को साता नयाँ विषय लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।